मतदान स्थल 4581, मतदान केन्द्र 8581, स्थानीय तह 334, महानगर 1, उपमहानगर 7, नगरपालिका 111, गाउँपालिका 215, मतदाता 64,32,735, निर्वाचित हुने जनप्रतिनिधि 15,038, प्रतिस्पर्धी 62,200। निर्वाचन महाअभियान भाग 2, 3 प्रदेश सीधा कभरेज प्रत्यक्ष। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज प्रत्यक्षमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 3 प्रदेश सीधा कभरेजमा छौँ हामी। तपाईँलाई पल पलमा हामी ताजा अपडेट सँगसँगै स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको समीक्षा पनि हामी दिनभर गरिरहेका छौँ। पक्कै पनि यतिखेर स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मतगणना प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ र अहिलेसम्मको नतिजा हेर्दाखेरि नेकपा एमाले अगाडि अग्रस्थानमा छ भने त्यसलाई पछ्याउँदै नेपाली काँग्रेस र त्यो सँगसँगै पछि पछि नेकपा माओवादी केन्द्र देखिएको छ। र यो हेर्दाखेरि पहिलो संस्करणको स्थानीय तहको निर्वाचन र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मत परिणाम उस्तै उस्तै आउने संकेत देखिएको छ। आज हामी विशेषतः स्थानीय तहको क्षेत्र अधिकार, स्थानीय तहमा प्रतिनिधिहरूको अधिकार र त्यो सँगसँगै अबको नयाँ संविधानको कार्यान्वयन, 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनप्रति देखिएको संशय र समग्र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर एक विशेष छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली काँग्रेसका नेता कल्याण गुरुङ, त्यसैगरी नेकपा एमालेका नेता अनन्त पौडेल र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पौडेलज्यूबाट प्रारम्भ गर्छु। स्थानीय तहको यो दोस्रो संस्करणको निर्वाचनको अहिलेसम्मको मत परिणामलाई एमाले कसरी लिइरहेछ?
दोस्रो सत्रको स्थानीय तहको निर्वाचन परिणाम नेकपा एमाले अपेक्षा गरे अनुरूप भइरहेको छैन। हामीले विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 मा जुन ढङ्गको परिणाम हामीले प्राप्त गर्नुपर्ने हो तदनुरूपको परिणाम प्राप्त भइरहेको छैन, मिश्रित खालको परिणामहरू प्राप्त भइरहेको छ। र यसमा विभिन्न प्रकारका के अरे आकलनहरू पनि अगाडि आइरहेका छन्। कसैको के अरे प्रभाव क्षेत्र कसरी घुम्यो, कसैको प्रभाव क्षेत्रमा को कहाँ गयो भनेर भन्ने पनि। तर यो सबै कुरा चाहिँ अलिकति यसमा के हेर्नुपर्ने जरुरी हुन्छ भने जस्तो स्थानीय तहको पुनर्संरचना गरिरहँदाखेरि हामीले गाउँ विकास समितिहरूलाई नगरपालिकामा गाभिरहँदाखेरि अरू वडाहरूलाई गाउँपालिकामा बनाइरहँदाखेरि चाहिँ हाम्रा कसका प्रभाव क्षेत्र कहाँ कहाँ कसरी कसरी मिसिए भन्ने कुराको आकलन चाहिँ भएको छैन। त्यो कारणले गर्दाखेरि पनि हामीले यता जित्नुपर्ने यसले कता जित्यो, यसले जित्नुपर्ने ठाउँमा यसले जित्यो भनेर भन्ने खालको पनि जुन खालको कुरा उठिरहेको छ त्यो चाहिँ पुनर्संरचनासँग पनि जोडिएको विषय छ।
पक्कै पनि केन्द्रीय स्तरको नेतृत्व गर्ने नेताहरूको प्रभाव क्षेत्रहरूमा नै यतिखेर मत परिणाम हेर्दाखेरि तलमाथि देखिन्छ।
के के तलमाथि देखिएको छ।
कसै एक पार्टीका एक नेताको पकड जिल्ला भनेको स्थानमा अर्को पार्टीका नेताले त्यहाँ त्यो नेतृत्व त्यो पार्टीले अग्रता लिएको देखिन्छ। अत्यन्तै रोचक र अत्यन्तै फरक ढङ्गको मत परिणाम आइरहेछ। अहिलेसम्मको पछिल्लो अवस्था हेर्दाखेरि नेकपा एमाले 60 स्थानमा विजयी भइसकेको छ, 76 स्थानमा अग्रता छ। त्यसैगरी नेपाली काँग्रेस 41 स्थानमा विजयी भइसकेको छ, 79 स्थानमा अग्रता छ। नेकपा माओवादी केन्द्र 21 स्थानमा विजयी भइसकेको छ र 23 स्थानमा अग्रता छ। र समग्र हेर्दाखेरि त्यो सँगसँगै फोरम लोकतान्त्रिक र फोरम नेपाल पनि केही स्थानमा जितिरहेको छ भने राप्रपा पनि सँगसँगै देखिएको छ। साना तीन दलको प्रतिस्पर्धा आफ्नै किसिमको छ। बिडारीज्यू, तपाईँहरूले चाहिँ यो अहिले पछिल्लो अहिलेसम्मको यो हाराहारी आधा जस्तो देखिएको मत परिणामलाई नेकपा माओवादी केन्द्रले चाहिँ कसरी बुझिरहेको छ?
हो, हामीले थोरै मत पाएछौँ। थोरै मत पाएको कारणले गर्दा असन्तोष व्यक्त गर्नुपर्छ भन्ने आम मान्छेको धारणा हुन्छ, तर म असन्तोष व्यक्त गरिराखेको छैन।
हाम्रो पार्टीको समीक्षा त भएको छैन, पार्टीको आधिकारिक कुरा पनि आएको छैन। देशभरिका चाहिँ नि तथ्याङ्क लिएर अब हार्यो र जित्यो भन्ने हुन्छ नि, हार्दा कति मतले हार्यो, डिफ्रेन्स कति भयो, मत कति भयो, जित्ने त प्राविधिक कुरा पनि हो। जस्तो गोला प्रथाले जित्छ, काहीँ काहीँ 2 भोटले जित्छ, काहीँ 4 भोटले जित्छ। ती सबै कुरालाई विचार गरेर अहिले म यकिन भन्न त सक्दिनँ, तर निराशाजनक छैन।
तर नेकपा माओवादी केन्द्रका नेताको पछिल्लो प्रतिक्रिया हेर्दाखेरि सबैले आशा गरे भन्दा अपेक्षा भन्दा बढी मत पाएको, बढी सिट पाएको चाहिँ प्रतिक्रिया आइरहेछ।
त्यो पनि मिलेन।
अहिले तपाईँलाई अलिक
आशा हामीले यति यति नै सरदरमा गरेको थिएँ। तपाईँलाई मैले रिपोर्टर्स क्लबमा मलाई एकदम केरकार गरे, कति प्रतिशत जित्नुहुन्छ भनेर, म ज्योतिषी हो भनेर भने पहिला, त्यसपछि नै सुख पाइनँ। सबैलाई चाहिँ नि एमालेको नेता पनि हुनुहुन्थ्यो त्यहाँ, काङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो। अनि मलाई पनि भनाइ छाडे, मैले कम्तीमा 30 बढीमा 40% हामी जित्छौँ, यस 40% हामी जित्छौँ।
कम्तीमा 30 बढीमा 40%।
अनि मलाई एमालेको नेताले भन्नुभएको थियो, कन्जुसिया किन गरे बिडारीजीले, 50% जिते भइगयो नि भन्थ्यो।
लगभग। तर तपाईँको ज्योतिषी चाहिँ यसो हेर्दाखेरि मिल्ने सङ्केत देखाउँछ अहिलेसम्मको आँकडा हेर्दाखेरि।
मैले रिपोर्टर्स क्लबमा बोलेको, लाइभमा बोले हो होइन, लाइभमा बोले हो, रिपोर्टर्स क्लबमा बोले हो। आनन्द पोखरेल एमालेको नेता सांसद हुनुहुन्थ्यो होइन। अब त्यसमा पनि सुमन नेता हुनुहुन्थ्यो फोरमको, मधेस केन्द्रित दलको, उहाँ हुनुहुन्थ्यो।
मनिष सुमन।
उहाँहरूकै अगाडि मैले भने हो, लाइभ आएको हो। त्यस कारणले मैले के भने भने हामी निराशा पनि जनक यो नतिजा होइन। अब माओवादीलाई चाहिँ के छ भने भर्खर भर्खर चुनाव, यो त माओवादीको निम्ति स्थानीय तहको चुनाव पहिलोपटक हो। हुन त स्थानीय तहको चुनाव सबैको लागि पहिलो हो, तर स्थानीय निर्वाचन नै हाम्रो लागि पहिलो हो।
पहिलो हो, तर स्थानीय निर्वाचनको चाहिँ माओवादीको पहिलो प्रयोग हो।
स्थानीय तहको निर्वाचन भनेको फेरि नेताको प्रभावका कुरा गर्नु पनि अहिले तपाईँहरूले नेताको प्रभावले धेरै काम गर्दैन। स्थानीय तहको नेता कस्तो छ, को उम्मेदवार उठायो, उसको
सिंहदरबारको नेता भन्दा पनि गाउँ क्षेत्रको नेताको नेतृत्वमा चाहिँ भर पर्ने देखिँदो रहेछ।
गाउँ क्षेत्रको नेता हो, त्यो नेताको चाहिँ नि आचरण कस्तो छ, त्यसको व्यवहार कस्तो छ, त्यो कति वर्ष भयो, के के चाहिँ नि जनतालाई दियो, यो सबै जनताले गाउँले हेर्ने भए त्यो त गाउँको चुनाव न हो, आफ्नो टोलको चुनाव, आफ्नो छिमेकी न हो त्यो।
अह अह अह
त्यस कारणले त्यो माथिल्लो तहको चाहिँ नि प्रचण्डलाई हेरेर, शेरबहादुरजीलाई हेरेर अथवा केपी ओलीलाई हेरेर भोट दिने होइन।
केपी शर्मा ओलीलाई हेरेर।
त्यसो भएको हुनाले पनि हामी जस्तो नयाँ पार्टी भनौँ न, यो चुनावमा नयाँ भएको, यसले यति ल्याएर अर्को चुनावमा, केन्द्रीय चुनावमा, प्रदेशका चुनावमा राजनैतिक छविका मान्छेहरू उठ्दा राम्रै हुन्छ नि भन्ने भयो। हाम्रो कमजोरी पनि छ। हाम्रो कमजोरी के भने माओवादी शान्तिकालमा आएपछि गाउँमा गएर सङ्गठन गर्ने, गाउँमै बस्ने, गाउँमै खाने, गाउँमै सुत्ने गरेन। यसो हेऱ्यो, एमाले नेतालाई हेऱ्यो सहरमा बसेका छन्, फुर्तीफार्ती गरेका छन्, काँग्रेस नेतालाई हेऱ्यो सहरमा बसेका छन्, फुर्तीफार्ती गरेका छन्, हामी पनि अब आइसक्यौँ यसैमा, के कम्ती छौँ हामी पनि भनेर यतै अल्मल्ली गएनन् गाउँमा।
अह
त्यस्तो हाम्रो कमजोरी हो त्यो।
तर त्यो सरस्वती अहिलेसम्मको जुन किसिमको परिणाम आएको छ, तपाईँहरूलाई सहरमा भन्दा पनि गाउँका मतदाताले बढी पत्याएको देखिन्छ। सहरमा त तपाईँहरूको अस्तित्व जगाउने हम्मे हम्मे परेको पनि देखिएको छ।
त्यो पनि यो थियो, सहरका ठुला बडा टाठा बाठा जान्ने सुन्ने धनी मानी हुने खानेहरूले अहिले
सुकिला मुकिला तपाईँहरूले माओवादीले भन्ने शब्द।
माओवादीले चाहिँ नि उठाएका मुद्दाहरू उनीहरूलाई कयौँ मन नपरेका छ, किनभने उनीहरू त्यसै सम्पन्न छन्।
ए गाउँ, मैले भन्न खोजेको गाउँपालिकामा वडा अध्यक्ष गाउँपालिकामा चाहिँ माओवादीको राम्रै देखिन्छ, तर नगरमा, महानगरमा, उपमहानगरमा चाहिँ माओवादीको अवस्था अत्यन्तै काहीँ काहीँ त दयनीय देखिन्छ।
ओ त्यो भएको कारण मैले अहिले भने नि, त्यस्ता मान्छे बस्छन् सहरमा, अनि जो सुकुम्बासी बस्छ नि सहरमा, जो गरिब बस्छ तिनीहरूका भोटै हुँदैन त्यहाँ, मतदातै बनाइ आउँदैन तिनीहरू, कहाँ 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 हुन्छन्, कहाँ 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 त्यहाँका रैथानेहरूले चाहिँ अब नत्र त तपाईँले अर्को नि हेर्नु पर्थ्यो नि, लोड सेडिङ मुक्त काठमाडौँलाई गरेको सबभन्दा ठुलो असर त काठमाडौँलाई भयो नि, लोड सेडिङ मुक्त भएर, जसले गर्दाखेरि आर्थिक समृद्धिमा प्रगति भयो नि, जसले गर्दाखेरि उद्योग कल कारखाना सारा चल्यो नि, त्यो त गाउँमा छैन, त्यो त सहरमा थियो।
अह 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 अह
तिनीहरू त झ्याम्मै माओवादीलाई भोट हाल्नुपर्ने हो नि, उनीहरूलाई रिस केमा छ?
द्वन्द्वकालमा अलिक बढी दुःख दिएर पनि हुन सक्छ।
होइन, उनीहरूलाई नारा पनि मन परेको छैन। समानुपातिक समावेशी सिद्धान्त भन्ने कुराले यस्तो पोल्या छ।
अह
अनि दोस्रो के भएको छ भन्दाखेरि यो गणतन्त्रै, यो सङ्घीयता नै, यो धर्मनिरपेक्षता नै, यी कुराले पनि प्रभाव पारेको छ। यसलाई हामीले बुझाउन नसक्नु हाम्रो पार्टीको कमजोरी।
अह
यसलाई राम्रोसँग व्याख्या गर्न सकिएन। त्यस कारणले सहरमा, तर सहरमा हामी कमजोर भएको।
सहरमा कम, त्यसकारण गाउँमा अलि बढी। म आउँछु तपाईँसँग कल्याण गुरुङज्यू, नेपाली कङ्ग्रेसले चाहिँ यो अहिलेसम्मको मत परिणामलाई कुन रूपमा बुझिरहेछ? ठिक ठिकै कि अपेक्षाभन्दा कम कि अपेक्षाभन्दा बढी?
अनि यो जनताको अभिमत हो, त्यो जनताको अभिमत यो अपेक्षा त सबै पार्टीले उम्मेदवार दिएको ठाउँमा जितौँ भन्ने हुन्छ नै।
त्यही पनि एउटा पूर्व आकलन चाहिँ सबै पार्टीको आन्तरिक आकलन त हुन्छ नि।
अनि आकलनको हिसाबले हामी सन्तुष्ट नै छौँ, हामी असन्तुष्ट छैनौँ अहिलेको स्थितिमा।
ए, तपाईँहरूको आन्तरिक समीक्षा, पूर्व समीक्षा पनि एमालेलाई चाहिँ जित्न सकिन्न दोस्रो संस्करणमा पनि भनिरहेछ है। त्यसो भएदेखि
अनि एमालेलाई जित्न सक्ने नसक्ने भन्दा पनि हामीले हेर्नु के भन्छ, हरेक पार्टी चाहे एमाले होस् या माओवादी होस् या चाहिँ यो सङ्घीय समाजवादी फोरम जितेको ठाउँ होस् या फोरम लोकतान्त्रिक जितेको ठाउँ होस्, हरेक ठाउँमा हेर्नुहुन्छ भने काँग्रेस नै फर्स्ट पोजिसन या सेकेन्ड पोजिसनमा काँग्रेस नै छ देशभरि नै, होइन?
प्रतिस्पर्धामा त विशेष त नेपाली काँग्रेस र नेकपा एमाले बीच नै छ।
त्यसैले होइन जस्तै होइन माओवादी जितेको ठाउँमा पनि प्रतिस्पर्धा एमाले के अरे काँग्रेस नै छ, त्यो एमाले जितेको ठाउँमा पनि काँग्रेस नै प्रतिस्पर्धा छ, सङ्घीय समाजवादी फोरम जितेको ठाउँमा पनि काँग्रेस नै प्रतिस्पर्धी छ र फोरम लोकतान्त्रिक जितेको ठाउँमा पनि काँग्रेस नै प्रतिस्पर्धी छ।
मैले जित र हारको सवाल जोडे पनि त्यसमा नि काँग्रेस र एमाले बीच नै छ।
यसो हेर्नु चाहे नयाँ शक्तिको उम्मेदवारसँग प्रतिस्पर्धा होस् कङ्ग्रेससँगै भएको छ भन्दा हामी फर्स्ट आयो या सेकेन्ड आयो, हामी धेरै ठाउँमा फर्स्ट या सेकेन्ड नै छौँ। त्यसैले हाम्रो जुन अभिमत छ
तपाईँको विशेष त एमालेको बढी अपेक्षा 1 नम्बर र 5 नम्बर प्रदेशमा, कङ्ग्रेसको अलिक बढी अपेक्षा 7 नम्बर प्रदेशमा देखिएको थियो, तर त्यो अलि मिलेन। काँग्रेस र एमालेको उस्तै उस्तै देखिएको छ तीनवटा प्रदेशमा।
होइन 7 यस्तो भयो, अघि नै कुरा पनि आयो, 7 नम्बर प्रदेश र 1 नम्बर प्रदेश भनेको कस्तो भने 1 नम्बर प्रदेशमा अहिले हामी बढिरहेछौँ धेरै, जुन एमाले अपेक्षा गरेको एमाले गर्दाभन्दा हामी धेरै अगाडि छौँ।
एमालेको अपेक्षा थियो 1 नम्बर प्रदेशमा आफ्नो वर्चस्व र तपाईँहरूको 7 नम्बर प्रदेशमा आफ्नो पकड थियो तपाईँहरूको बुझाइमा, तर 7 नम्बर प्रदेशमा पनि एमाले पनि अगाडि देखिएको छ।
7 नम्बर प्रदेश हो, 7 नम्बर प्रदेशको केही ठाउँमा चाहिँ एमाले अगाडि देखिएको छ, त्यो खासै धेरै अगाडि होइन। त्यस्तो के छ भने अहिले के देखिन्छ भने अघि नै कुरा पनि आयो, अनन्त पौडेलजीले भन्नुभयो कि यो सङ्घीय यो के अरे यो जुन पुनर्संरचना हो नि स्थानीय तहको पुनर्संरचना गर्दाखेरि धेरै ठाउँमा एमाले हाबी देखियो। स्थानीय तहको पुनर्संरचना गर्दाखेरि एमाले हाबी देखियो।
स्थानीय तहको पुनर्संरचनामा चाहिँ एमालेको गडबडी देखियो।
एमाले के गर्यो भने हो होइन, एमाले र सुन्नुहोस् स्पष्ट कुरा के हो भने एमाले र माओवादीको संयुक्त सरकार थियो त्यति बेला, काँग्रेस प्रतिपक्षमा थियो।
अहिले तपाईँले प्रश्न भन्न नसके त्यति नै हो।
एमाले र माओवादीको संयुक्त सरकार हुँदाखेरि एमाले र माओवादीको के छ भने बहुमत चाहिँ त्यहाँ चाहिँ थियो र एमाले र माओवादीको प्रभाव स्पष्ट रूपमा स्थानीय तह पुनर्संरचना गर्दाखेरि त्यो झल्को जुन अहिले आइरहेको छ त्यो झल्को चाहिँ त्यसका बावजुद पनि कङ्ग्रेसले यति धेरै सिट जित्नु चाहिँ अपेक्षाकृत रूपमा धेरै राम्रो पोजिसन जस्तो लाग्छ मलाई।
म तपाईँलाई एकैछिन कैलाली लान्छु। कैलालीमा पछिल्लो मत परिणाम आएको छ। देशका विभिन्न तीनवटा प्रदेशका विभिन्न स्थानमा तीव्र गतिमा मतगणना प्रक्रिया जारी छ, तर जस्तो पहिलो संस्करणको स्थानीय तहको निर्वाचन जस्तो ढिलासुस्ती देखिएको थियो, अहिलेको अवस्था पनि त्यस्तै छ। करिब करिब महानगर र उपमहानगरमा मत परिणाम आउन झन्डै झन्डै 15-16 दिन कुर्नुपर्ने अवस्था देखिन्छ। अहिलेको अवस्था हेर्दाखेरि दिनभरिमा 1000 भन्दा बढी मत नगनेको अवस्था छ र यतिखेर हामी सिधै धनगढी कैलालीतर्फ लाग्दैछौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता श्रवण देउवा। त्यहाँको पछिल्लो अपडेट दिँदै हुनुहुन्छ। उहाँसँगको सम्पर्कको प्रयास भइरहेछ। पौडेलज्यू, अब तपाईँहरूको अपेक्षा, अहिले मैले कल्याण गुरुङज्यूलाई भने तपाईँहरूको अपेक्षा चाहिँ बढी 1 र 5मा थियो होइन? त तपाईँहरूले भनेको आधार इलाकामा नै काँग्रेस चाहिँ प्रवेश गर्यो।
हामी होइन, यस्तो छ, हामी 1 र 5मा लिड गर्दै 7लाई बराबरी गर्ने अथवा 7मा लिड गर्दै 7लाई बराबरी गर्ने अथवा 7मा बराबरीबाट पनि अझ माथि जान सकियो भने ओभरअल रूपमा अघि बिडारीजीले जे भन्नुभयो, स्थानीय तहको नेता कार्यकर्ता कस्तो उठेका छन्, के उनीहरूको प्रभाव छ टोल छिमेकमा, स्थानीय जनताको समुदायको बिचमा उनीहरूले गरेका कामका प्रभाव पनि पर्ने हुन्।
1 र 5लाई लिड गर्दै 7लाई बराबरी गर्ने।
तर सँगसँगै राष्ट्रिय रूपमा त्यो पार्टीले लिइरहेको अडान के छ, दृष्टिकोण के छ, सोचाइ के छ, उसले हिजो गरेका विगतका कामहरू के के छन्, त्यसका प्रकाशमा त्यसको के अरे प्रकाशमा पनि जनताले निर्णय र फैसला गर्छन्। लोकल यो इलेक्सन भयो भन्दैमा एकदम लोकल्ली मात्रै यो विषय केन्द्रित रहेको हुँदैन, बढी प्रतिशत लोकल्ली नै हुन्छ,
तर अलिक बढी प्रतिशतले हेर्दाखेरि चाहिँ स्थानीय तहको गतिविधिले चाहिँ बुथमा चाहिँ प्रभाव पार्दो रहेछ।
पार्छ, त्यो पार्छ। तर मैले चाहिँ त्योभन्दा पनि अलिकति चाहिँ जस्तो नेकपा एमाले त यतिखेर प्रतिपक्षमा नै रहेर निर्वाचन लडिरहेको छ, एक प्रकारले भन्दा कलियुगको अभिमन्यु पनि भएको छ कतै कतै। द्वापर युगको अभिमन्युलाई त आफैले घेरेर मारे, बुझ्नु भएन?
तपाईँको सङ्केत अधिक ठुला अथवा प्रमुख दल र त्यो सँगसँगै अर्को तेस्रो दल बीचको चुनावी तालमेल तपाईँहरू एक्लै प्रतिस्पर्धामा भन्न खोज्नु भएको तपाईँले 42 ठाउँमा।
त्यो पनि सत्तामै भएका दलहरूको बिचमा गठबन्धन भएर 42 ठाउँमा चाहिँ त्यो खालको तालमेल छ र त्यो बिचकोबाट त्यो चक्रव्यूहबाट निस्कनु पर्नेछ एमाले। तर जनताले त्यो चक्रव्यूहबाट निकालेका छन्, पार लगाएका छन्, त्यो चक्रव्यूह तोड्दै निकाल्दै तोड्दै निकाल्दै गरेका छन्, होइन? त्यसले गर्दा विगतको निर्वाचनमा पनि हामी के के ठाउँहरूमा त्यही चक्रव्यूहबाट निस्क्यौँ, यो निर्वाचनमा पनि त्यो चक्रव्यूह तोडेर निस्कँदैछौँ। र हाम्रो अपेक्षा के छ भने अपेक्षा अनुरूप नआए पनि अघि कल्याणजीले भन्नुभयो स्वाभाविक रूपमा जनताको अभिमतलाई त हामीले स्वीकार गर्नै पर्छ, त्यहाँको स्थानीय जनताले दिएको अभिमतलाई छँदैछ।
त्यसमा त द्विमत छँदै छैन, तर पनि
तर पनि हाम्रो एउटा एज ए होल आकलन चाहिँ अब नेकपा एमालेलाई मुलुकको पहिलो शक्ति बनाउनु पर्छ भन्ने जनताको म्यान्डेट चाहिँ नि अगाडि आइरहेको बेलामा चाहिँ यो अभिमतले त्यो ढङ्ग त्यो दिशातर्फ उन्मुख गराएको छ भन्ने कुरा चाहिँ विश्वास छ।
बिडारीज्यू, जुन किसिमको अहिले पौडेलज्यूले भन्नुभयो, चक्रव्यूहको सवाल उठाउनुभयो, काँग्रेस र माओवादी मिल्दा समेत एमालेलाई पछि पार्न तपाईँलाई धौधौ नै पर्यो भने,
होइन, उहाँहरूलाई पछि पार्न धौधौ पर्यो
किन पहिलो शक्ति तेस्रो शक्ति बीचको चुनावी तालमेल 42 स्थानमा, तर पनि तपाईँहरूलाई समस्या परेको देखिन्छ।
होइन, हामीलाई समस्या पर्या भन्दा पनि नतिजाले त्यो देखाएको हो होइन। त्यसलाई यसरी भन्दा नि हुन्छ। अब अनन्तजीले भन्नुभयो बडो चक्रव्यूहबाट चाहिँ उम्क्यो, उहाँहरूले यस्तो गजबको सुरक्षा कवच पनि लाउनु भएको छ एमाले। त्यो सुरक्षा कवच राप्रपा मधेस जनअधिकार फोरमलाई के भन्छ, लोकतान्त्रिक है, बडे बडे सुरक्षा कवच लाएर र अर्को प्रकारले चाहिँ नि एक प्रकारको अहिलेको देशको ठुलो एउटा चाहिँ नि विवाद मधेसका जनताले अघि सारेका या त्यहाँका केही नेताहरूले अघि सारेका विवाद जुन छ संविधान संशोधनको, यस कुरालाई चाहिँ नि गनाएको पिठो पनि बेच्न सक्ने क्षमता र कला चाहिँ एमाले प्रदर्शन गर्यो।
लोकतान्त्रिक विजय कुमार गच्छदारको पार्टी।
अब हामीले राम्रो बाहना आउने चामल पेश गर्दा पनि बिक्री गर्न सकेनौँ
बेच्ने मान्छेप्रति अविश्वास भएर हो कि?
होइन। त्यसमा के हो त भन्दाखेरि हाम्रो चाहिँ नि राम्रै भए पनि त्यस्तो हुन्छ नि व्यवहारमा। अब हेर्नुहोस्, माओवादीलाई भोट दिनु नपर्ने केही कारण थियो त? यो परिवर्तन माओवादीको कारणबाट भए, यो सङ्घीयता माओवादीले जनयुद्ध गरेर ल्याए, यो चाहिँ नि धर्मनिरपेक्षता, यो चाहिँ नि समानुपातिक समावेशी, यो एमाले अथवा नेपाली काङ्ग्रेसका नेताहरूले हामीले ल्याए, हाम्रो पनि सहयोग छ भने त मिल्छ। तर माओवादीको जनयुद्ध नभएको, माओवादी पार्टी यहाँ नभएको भए आजको दिनमा पनि चारौँपल्ट चाहिँ नि स्थानीय तहको चुनाव, उही राजतन्त्र अन्तर्गतको चुनाव, उही पुरानै ढर्राको चुनाव हुन्थ्यो नि। त्यो त परिवर्तनको वाहक माओवादी हो पनि भनेका छन् होइन। अब त्यो परिवर्तनलाई संस्थागत गर्नुपर्ने, त्यो परिवर्तनलाई दिगो टिकाउनु पर्ने, त्यो परिवर्तनलाई चाहिँ जनमुखी बनाउनु पर्ने, जनतामा पुर्याउनु पर्ने कुरामा हामी आफै सक्षम भएनौँ है।
तपाईँहरूले पनि एउटा आत्मसमीक्षा गर्नुपर्छ।
हामी सक्षम भएनौँ, हामी जनतालाई केही भन्नेवाला छैनौँ
संविधान सभाको पहिलो संस्करणको निर्वाचनमा तपाईँलाई राम्रै मत दिएको, एमाले र कङ्ग्रेसलाई राम्रै साइजमा राखिदिएको हो, तर तपाईँले त्यसलाई उपयोग गर्न सक्नु भएन।
हो।
आज त्यो धक्का आजसम्म तपाईँहरू बेहोर्दै हुनुहुन्छ।
अब त्यो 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 चाहिँ नि चुनाव बेग्लै प्रयोजनको निम्ति थियो छन पनि,
जनताको अपेक्षा एकै किसिमको हुँदो रहेछ।
त त्यस कारणले त्यो प्रयोजन पनि फरक थियो।
मतदान
त्यो पहिलो चुनाव 64को, त्यसलाई चाहिँ नि साँच्चीकै तपाईँले भनेको जस्तो हामीले अलिअलि माओवादीलाई दम्म पनि भयो होला, त्यसमा हामीले भन्ने गरेका छौँ नि। अब कङ्ग्रेससँग एमालेसँग त्यो बेलामा सहकार्य अलि बढी चाहिँ मिलेर, जस्तै उदाहरणको निम्ति गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउने कुरा थियो इत्यादि कुरा छन् नि।
तर भन्नेहरू चाहिँ राम्रै दम्म भयो माओवादीसँग।
स्वाट्ट सम्झिँदा त्यो कतै माओवादी जे कुरा पनि सत्ता र शक्तिको मादलाई पचाउन सक्ने काम चाहिँ नि अनुभव र अनुभूति र साक्षात्कारले गर्छ। त्यो काम चाहिँ माओवादीले त्यो टाइममा होस पुर्याउन सकेन।
उनलाई पनि अलिकति उन्माद चढ्यो, जसको कारणले गर्दा यो शान्ति प्रक्रियालाई चाँडै टुङ्ग्याउने कुरालाई ढिलो हुनु गयो, जसको परिणाम त हामीलाई चाहिँ नि 70को चुनावमा जनताले अलिअलि दण्ड गरे।
अलिअलि होइन, राम्रै दण्ड दिए।
अब त्यो दण्ड गरेको कुराले पनि हामीले के गर्यौँ त, अहिले 70को चुनावभन्दा माओवादीले जुन प्रचण्डको सरकार नेतृत्वमा सरकार बन्यो, केपी ओलीको चाहिँ नेतृत्वमा बनेको सरकारमा संलग्न भयो, यी सबै काम कारबाहीलाई र हेर्दा हाम्रो पार्टीको अध्यक्ष एवं हाम्रो पार्टीको हेडक्वार्टरको नीति एवं हाम्रो पार्टीले लिएको नीतिलाई हेर्दाखेरि जनताले 70 सालको भन्दा अहिले 74 सालको चुनावमा अलिकति बढी प्राथमिकता दिएका छन्। हामी अगाडि बढेका छौँ।
तर त्यो सँगसँगै बिडारीज्यू, त्यो सँगसँगै तपाईँहरूको आधार इलाका भनेका स्थानहरूमा पनि तपाईँहरूको आधार इलाका भत्किएको छ। रोल्पामा नेपाली काँग्रेस यतिखेर विजय भइरहेछ, सल्यानमा नेपाली काँग्रेस, जो रुकुमका आदि भागमा नेपाली काँग्रेस, कालीकोटमा पनि नेपाली काँग्रेस, तपाईँहरूको आधार इलाकामा समेत काँग्रेस र एमाले प्रवेश गर्ने अवसर प्राप्त गरिसकेका छन् भनेपछि
अहिले त अब नेपाली काङ्ग्रेसमा सहकार्य नै, अहिले त नेपाली काङ्ग्रेसमा हाम्रो सहकार्य नै छ, त्यसले पनि कति सकारात्मक भयो होला। चुनाव लड्दाखेरि पनि तालमेलै गरेका छ।
एकल प्रतिस्पर्धा पनि काँग्रेस रोल्पामा छिरिसकेका छ, एकल प्रतिस्पर्धामा पनि।
ठिकै हो। त्यस कारणले मैले भने जहाँ हामी, यो त बडो सैद्धान्तिक प्रश्न हो नि, काँग्रेस र हामी मिलेर पनि चुनाव लड्ने, बेग्ला बेग्लै पनि चुनाव लड्ने गरेपछि
त्यो त अधिकांश स्थानमा माओवादी र फोरम नेपाल, माओवादी र एमाले पनि चुनावमा प्रतिस्पर्धा मिलेर गरेका छन्।
त्यस सरकारदेखि नै त्यसो भएको छ।
म आउँछु एकैछिन तपाईँलाई म कैलालीतर्फ लान्छु। कैलालीमा मतगणना प्रक्रिया रोकिएको छ, कञ्चनपुरमा मतगणना प्रक्रिया रोकिएको छ, त्यहाँ हाम्रा संवाददाता त्यही स्थानमा हुनुहुन्छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेजमा हुनुहुन्छ। हामी तीन प्रदेश सिधा कभरेजमा छौँ। हामी तपाईँलाई पल पलमा त्यहाँ बुथ बुथबाट मतगणनाको अपडेट हामी प्रत्यक्ष गरिरहेका छौँ। यतिखेर त्यहाँ कञ्चनपुरमा मतगणना प्रक्रिया रोकिएको छ, त्यस विषयमा जानकारी दिन त्यहाँ हुनुहुन्छ हाम्रा संवाददाता पुष्कर भट्ट, त्यहाँको पछिल्लो जानकारी दिँदै हुनुहुन्छ। पुष्करले, मतगणना प्रक्रिया रोकिनुको कारण के हो?
हजुर सुनिलजी, अब यहाँ हिजो पुनर्वास नगरपालिकामा वार्ड नम्बर 1 मा प्रताप चन्द्रज्यूले हिजो नै उहाँ निर्वाचित घोषणा भइसकेको, निर्वाचित भनेर निर्वाचन आयोगले नै घोषणा गरिसकेको अवस्था थियो भने आज नेपाली काँग्रेस अनि माओवादी राप्रपा लगायतले त्यहाँ 100 भन्दा बढी मत फर्जी मत परेछ भनेर बिहानैदेखि नै उहाँहरूले विरोध प्रदर्शन चाहिँ गरेको अवस्था थियो भने अहिले 4 बजेपछि आएर त्यो 81 वटा झडपकै स्थिति सिर्जना भयो। त्यो पछि दुईटै पक्षबीच, प्रहरी पक्षबीच र त्यो प्रदर्शनकारी बीच घाइते हुँदा त्यहाँ 9 जना चाहिँ घाइते भयो, 4 जना प्रहरी तर्फबाट र 5 जना प्रदर्शनकारीबाट 9 जना चाहिँ घाइते भएका छन्। अहिले सर्वदलीय बैठक बसिकन बस्यो, त्यसले नै अब केही टुङ्गो लागेन, त्यही भएर अहिले मतगणना स्थल सुरक्षा निकायको नियन्त्रणमा रहेको र अब कति बेला सुचारू हुने अहिले केही खबर चाहिँ आएको छैन सुनिलजी।
त्यस्तो कुनै अप्रिय घटना हुने सम्भावना चाहिँ छैन अरे। त्यसो भए पुष्करजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
अब अहिले चाहिँ सामान्य छ योभन्दा। हजुर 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 एकदम अहिले त्यो अवस्था चाहिँ छैन।
हजुर।
योभन्दा पहिले 9 जना चाहिँ घाइते भइसकेका छन्, जसमा सुरक्षाकर्मी तर्फबाट 4 जना भने 5 जना चाहिँ विरोध प्रदर्शनकारी चाहिँ 5 जना प्रदर्शनकारी घाइते भएको अवस्था छ अहिले पुनर्वासमा।
अहिले दलीय संयन्त्रको बैठक बसेर मतगणना प्रक्रियालाई अगाडि बढाउने लागि प्रयास भइरहेछ होइन?
हजुर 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 अहिले प्रयास भइरहेछ, तर टुङ्गो चाहिँ लागिसकेको अवस्था छैन। अहिले औपचारिक रूपमा अब आज कति बेला सुचारू हुने मतगणना भनेर त्यो औपचारिक रूपमा चाहिँ घोषणा भएको अवस्था चाहिँ छैन अहिले पुनर्वासमा।
हवस् त पुष्करजी, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर संवाददाता पुष्कर भट्ट, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। केही फर्जी मत भेटिएपछि त्यहाँ तीन दल नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा केही विवाद देखियो र त्यसलाई मिलाउने प्रयास भइरहेको छ र केही अहिले यतिखेर संयन्त्र, राजनीतिक संयन्त्रको बैठक बसिरहेको छ र हामी तपाईँलाई फेरि एकपटक धनगढीतर्फ लान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता श्रवण देउवा त्यहाँ हुनुहुन्छ। खैर, हामी प्रयासरत रहेका छौँ। हामी यतिखेर यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेजमा छौँ र विशेष कभरेजमा हामी तीन प्रदेश सिधा कभरेज प्रत्यक्षमा छौँ र हामी पल पलमा बुथ बुथमा रहेका हाम्रा संवाददाताबाट प्रत्यक्ष रूपमा त्यहाँको अपडेट पनि गरिरहेका छौँ मतगणनाको, र त्यो सँगसँगै निर्वाचनको मत परिणामको पनि हामी समीक्षा पनि गरिरहेका छौँ। आजको यो समीक्षामा हुनुहुन्छ नेकपा एमालेका नेता अनन्त पौडेल, नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। बिडारीज्यू, अहिले म रोल्पाको प्रसङ्ग जोड्दै थिएँ। रोल्पामा तपाईँको आधार क्षेत्रमा काँग्रेस माओवादीको आधार क्षेत्रमा काँग्रेस एमालेको धक्का।
होइन, योलाई धक्का भनेर बुझे पनि हुन्छ। त्यहाँ अब विविध प्रावि म मसिनोसँग त्यहाँ हेर्न सके पनि छैन, अलिक टाढाको कुरा पनि पर्यो। अब मैले अघि नै भने नि हाम्रो पार्टी बिचमा यो छलफल भए पनि छैन। त्यसमा अब धेरै कुरा मध्येमा प्रमुख कुरा नेपाली काङ्ग्रेससँग हाम्रो सरकारदेखि तल निर्वाचन क्षेत्रसम्म सहकार्य भएका छ, त्यसले पनि केही असर परिहाल्छ होइन, त्यो कारणले पनि होला। अर्को चाहिँ मैले अघि भने हाम्रो चाहिँ त्यहाँ सङ्गठनमा गएर काम गर्ने काममा चुक्यो होला, त्यसमा पनि प्रभाव परिहाल्छ। तर तपाईँले भने जस्तो त्यहाँ हामी वर्चस्व नै कायम गरेका छौँ।
माओवादीको करिब करिब एक दर्जन नेताहरू त्यहाँको माओवादीको मूल राजनीतिमा रोल्पा रुकुमबाट करिब करिब एक दर्जन नेताहरूको दबदबा छ। त्यस स्थानमा, त्यस क्षेत्रमा, त्यस ठाउँमा पनि माओवादी खस्किनु भनेको चाहिँ माओवादी प्रतिको अब के भन्ने यसलाई तपाईँ आफै भन्नुहोस्।
होइन, मैले माओवादीले आफ्ना एजेन्डा आफ्ना कुराहरू जनतामा लैजान नसकेको कुरा आत्मआलोचना गर्नुपर्ने बेला भएको छ। तैपनि तपाईँले भने जस्तो पुरै चाहिँ नि धक्का खाएको त होइन, त्यहाँ राम्रै छ हाम्रो। तर अब केही स्थानमा चाहिँ नेपाली काङ्ग्रेस एमालेहरू अन्य पार्टी त छैन, दुईवटा पार्टी देशको चाहिँ प्रतिस्पर्धात्मक रूपमा आएको पार्टी एक दुई ठाउँमा आउनु भनेको त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
अघि तपाईँलाई फोन गर्दा गर्दै केपी शर्मा ओलीको म भाषण सुन्दै थिएँ, रोल्पा रुकुममा अझै पनि लोकतन्त्र आएको छैन भन्दै हुन्थ्यो उहाँ, हो?
त्यो त झापामा नै आएको छैन देखिहालियो नि। तपाईँले चाहिँ नि केलाई लोकतन्त्र भन्छन्? लोकतन्त्रको नि बुझाइ हुन्छ। अहिले चलेको व्यवस्था लोकतन्त्र हो कि होइन? हो भने यो एजेन्डा कसको हो? यसको निम्ति सङ्घर्ष गरेको, युद्ध गरेको कसले हो? अनि यसलाई हुँदैन भने कसले हो? त्यस कारणले लोकतन्त्रको पनि व्याख्या आआफ्ना हुन्छन्। कमरेड केपी ओलीले जुन प्रकारले भन्नुभएको हो भने मैले सुनेको छैन होइन, तपाईँले भन्नुभएको छ भने उहाँलाई पनि सुनाइदिनु होला अब चाहिँ नि जनताले कि चाहिँ के अरे झापामा पनि लोकतन्त्र वास्तविकमा आएको छैन, त्यहाँ ओलीतन्त्र आएको
भन्नुभएको छ, हामीले समाचार प्रश्न बजाइसकेका छौँ। झापामा ओलीतन्त्र, रोल्पामा प्रचण्ड तन्त्र।
छ भन्नुहोस् होइन।
पौडेलज्यू, अहिले म यो समाचार हेर्दैछु यहाँ, केपी ओलीको गृह जिल्लामा राप्रपाको तनाव, कृष्ण प्रसाद सिटौलाको गृह जिल्लामा एमालेको प्रवेश भनेपछि अब कसैले कसैको कब्जामा मत छ भनेर चाहिँ आशा नगरे हुने रहेछ। जनता चाहिँ अत्यन्तै धेरै सतर्क र सचेत रहेछन्, होइन?
आजको सन्दर्भमा स्थानीय तहको यो निर्वाचनमा वास्तवमा जनताले सचेतनतापूर्वक नै मतदान गरेका छन्। प्रभाव तीन प्रकारबाट मान्छेका परिस्थितिमा मान्छे आउँछ भन्छन् क्या, कि अभावमा, कि प्रभावमा, कि भावमा आउन सक्छ, होइन?
प्रभाव अभावमा कि दबावमा? दबावमा पनि पर्छ फेरि।
अब कतिपय ठाउँहरूमा अभावले पनि पारेका छन् मतदाताहरूलाई, कतिपय ठाउँमा दबाब, तपाईँले भन्नुभएको छ दबाबमा पनि, कतिपय ठाउँमा प्रभाव क्षमता आदि इत्यादिले पनि चाहिँ प्रभावित पारेका छन्। अब अहिले जुन झापामा
मैले तपाईँलाई धेरै भन्न खोजेँ होइन, तपाईँको पार्टी अध्यक्ष भन्दै हुन्थ्यो कि झापा एमालेको लाल किल्ला भन्नुहुन्थ्यो, त्यहाँ त माओवादी, राप्रपा, काँग्रेस सबै आइरहेछन्।
राप्रपाले सुन्नु न, होइन त्यसरी होइन। आजको सन्दर्भमा हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने, त्यसलाई हाम्रो जीवनमा अनुवाद गरेर जाने एउटा पद्धति बनाएर जाने हो भनेदेखि चाहिँ अब कहीँ कतै कसैको किल्ला भन्ने चाहिँ रहनु हुँदैन। म चाहिँ त्यो मान्यता राख्छु।
अब कसैको कहीँ
किल्ला कोही कहीँ कतै कसैको किल्ला हुँदैन, किनभने त्यो चाहे रुकुम रोल्पाकै सन्दर्भमा अहिले जे दृष्टान्त हामी दिइरहेका छौँ, अमरगढी चाहिँ नि देउबाजीको चाहिँ नि के अरे जिल्ला गृह जिल्लाको नगरपालिकाकै चाहे कुरा गरौँ, चाहे झापाकै कुनै एउटा अमुक चाहिँ नि गाउँपालिका या नगरपालिकामा कुनै एउटा राजनीतिक शक्ति आयो, त्यहाँका जनताले मतदान गरेर ल्यायो भनेदेखि त्यसलाई कहीँ कतै किल्ला भत्क्यो भनेर जाने खालको परिस्थिति चाहिँ नबनोस्।
त्यो त 7 नम्बर प्रदेशको अहिले मत म हेर्दैछु, त्यहाँ कङ्ग्रेसले एक लौटी हामी जित्छौँ भनेको थियो, अहिले हेर्दाखेरि एमालेको राम्रो स्थान आएको छ।
आएको छ,
अब तपाईँहरू एक नम्बर प्रदेश त हाम्रो पक्कट क्षेत्र हो प्रदेश भन्नुहुन्थ्यो, त्यहाँ काँग्रेस र माओवादीको पनि राम्रै आइरहेछ, अझ राप्रपा पनि आइरहेछ, काहीँ त सङ्घीय समाजवादी फोरम नेपाल पनि आइरहेछ।
राम्रै आएको छ।
खैर म तपाईँसँग आउँछु गुरुङज्यू, अब एकातिर अचम्म छ, तपाईँहरू पहिलो शक्ति अहिले मैले बिराडीज्यूलाई पनि राखेँ, पहिलो शक्ति र तेस्रो शक्ति मिल्दा पनि एमालेलाई पछाडि पार्न धौधौनी परिरहेछ।
अनि एमाले अगाडि कहाँ छ?
प्रतिशतमा एमाले अगाडि छ।
प्रतिशतमा अगाडि भएर हुन्छ। मैले अघि नै भने नि तपाईँलाई, यो त्यति बेला यो जुन चाहिँ स्थानीय तह पुनर्संरचना गर्दाखेरि नै त्यति बेला एमालेको के छ भने सुन्नु मैले म भन्दैछु नि त तपाईँलाई।
त्यति मात्रै त्यो प्राविधिक कुराले मात्रै हो र प्रभाव।
र दोस्रो कुरा के हो भनेदेखि तपाईँलाई जुन वडाहरू त्यति बेला जुन हुन्छ नि वडाहरू, अहिले के हो भने अहिलेको एउटा वडा मलाई लाग्छ एउटा गाविस बराबर छ। हिजोको जुन साबीको गाविस हो त्यो गाविस बराबर अहिले एउटा वडा छ होइन। त्यसैले वडा पनि ठुलो छ।
छ।
वडा ठुलो भएकोले अब सबैतिरबाट भोट आउँदाखेरि तपाईँलाई के छ भने एमाले केही ठाउँहरूमा थोरै थोरै मतले, त्यो पनि धेरै मतले होइन, थोरै थोरै मतले जित्यो, तर त्यहाँ पनि निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसै छ, बुझ्नु होइन। र जस्तै तपाईँलाई के छ भने होइन ए बुझेँ, ए दुई शक्ति सबै ठाउँमा मिलेको छैन नि।
म त त्यो त तपाईँको आशय मैले बुझेँ, तर दुई शक्ति मिल्दा पनि एक शक्तिलाई
दुई शक्ति मिल्दाखेरि पनि हाम्रो गल्ती कहाँनिर भयो भने मेयर र उपमेयर या प्रमुख र उपप्रमुखमा त हामी मिल्यौँ, तर वडामा हामी मिलेनौँ। वडामा हामी अलग अलग भयौँ। वडामा माओवादीले आफ्नो भोट माग्दै हिँड्ने होइन, कङ्ग्रेसले आफ्नो भोट माग्दै हिँड्ने। वडाहरूमा खास भोट त जस्तै त्यो होइन, तालमेलमा बेताल होइन।
ए तालमेलमा बेताल भएछ, बेताल भएछ।
जस्तै एमाले पनि माओवादीसँग तालमेल गर्यो, एमाले पनि फोरमसँग तालमेल गर्यो होइन, होइन सरी सुन भन्दैछु त, एमाले
एमाले त राप्रपासँग पहिलो संस्करणको निर्वाचनमा तालमेल गर्यो, साँच्चै बेताल भएपछि छोडिदियो अहिले त।
पनि राप्रपासँग तालमेल गर्यो, गरेन गरे नि त।
दोस्रो संस्करणमा त तालमेल गर्न उसले आँट गरेन।
एमाले त्यही त म भन्दैछु, ओलीजी सुन्नु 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 न, तपाईँले होइन तपाईँ एमालेको तपाईँ कस्तो गर्नुहुन्छ भने कसरी गर्दै त एमालेको प्रवक्ता त तपाईँ होइन, तपाईँ पत्रकार हो नि त।
प्रश्न यति भन्नु कि यो स्थानीय होइन मैले
पत्रकार भइसकेपछि तपाईँ अलिकति निष्पक्ष हुनुहोस्। तपाईँलाई भन्न खोजेको कुरा के हो भने ओलीजीले जसरी भनिरहनु भएको छ नि, उहाँ चाहिँ राप्रपाको विषयमा जुन किसिमले अभिव्यक्ति दिँदै हुनुहुन्छ होइन, हिजोको दिनमा जसरी के छ भने अगाडि बढेर हिँड्दै उहाँले राप्रपासँग तालमेल गर्नु के आवश्यकता थियो त? उहाँले जस्टिफिकेसन दिनु पऱ्यो नि त ओलीजीले।
म तपाईँलाई भनिदिन्छु, उहाँहरूले
जस्तै अहिले रोल्पाको सुन्नु न, अहिले रोल्पाको विषय सुन्नु, आजै रोल्पाको होइन न, आजै रोल्पाको विषयमा उहाँले बोल्नुभयो, त्यो एउटा प्रमुख प्रतिपक्ष दलको नेताले बोल्न सुहाउने कुरा हो कि रोल्पामा लोकतन्त्रै आएको छैन, रोल्पा नेपालभित्र पर्दैन, नेपालको संविधान अनुसार रोल्पा सञ्चालन छैन, नेपालमा लोकतन्त्र आउँदा रोल्पामा लोकतन्त्र नआउने हुन्छ?
संविधान सभाको दोस्रो संविधान सभाको समानुपातिक मत देखेर चुनावी तालमेल गर्नुभयो।
प्रमुख प्रतिपक्ष दलको नेता एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो कुरा बोल्न मिल्छ? त्यो गलत, त्यो कसो असंवैधानिक अभिव्यक्ति दिन मिल्छ? कुनै व्यक्तिलाई व्यक्तिगत या कुनै पार्टीलाई एकदम गलत हुने किसिमले तल्लो हिसाब गर्ने किसिमले बोल्न त मिलेन। अब भोलि 2 नम्बर प्रदेशको चुनाव होला, 2 नम्बर प्रदेशको विषयमा उहाँहरूले यस्तै गरेर बोलिदिनु भयो भने उहाँहरूको हालत के हुन्छ? रोल्पाको मानिस त सहनशील रहेछन्, सुन्नु सुन्नु,
होइन, दुई नम्बरको विषयमा त असोज 2 गते पछाडि तपाईँसँग म फेरि म हिसाब किताब गर्छु।
रोल्पाका सुन्नु सुन्नु, रोल्पाका जनता त धेरै सहनशील रहेछन्। रोल्पाका जनतालाई रोल्पामा लोकतन्त्र आएको छैन भनेर ओलीजीले बोल्दाखेरि रोल्पाका जनता के छ भने आज चाहिँ के छ भने ओलीजीको के छ भने उसमा चाहिँ आज रोल्पाका जनताले अभिव्यक्ति दिनुपर्ने। रोल्पाका आम नागरिक त धेरै सहनशील हुनुहुँदो रहेछ। यही चाहिँ अरू ठाउँको विषयमा उहाँले बोल्नुभएको भए अरू ठाउँमा लोकतन्त्र आएको छैन भनेर एमालेकै विषयमा एमाले भित्रै लोकतन्त्र छैन भनेको भए के हुन्थ्यो उहाँलाई?
तपाईँको चिन्ता म, तपाईँको यो चिन्ता म यहीँ राख्छु, यहीँ हुन्छ। एमालेका एकजना नेता अनन्त पौडेल कहिले 2 नम्बरमा तपाईँको नेता कटाक्ष गर्नुहुन्छ, कहिले यता अब रोल्पातिर लाग्नु, रुकुम रोल्पातिर लाग्नुभयो, के यो दन्त बजाइबाटै एमालेको यस्तै फन्डाबाटै राजनीति चल्छ भनेको?
होइन, यो फन्डा होइन। अब यसमा आफ्ना राजनीतिक दलका दृष्टिकोण हेर्नुहोस्। कल्याणजीले हेर्ने दृष्टिकोण हाम्रो के अरे नेकपा एमालेको नेताले गर्नुभएको अभिव्यक्तिप्रति उहाँले राख्नुभएको दृष्टिकोण मैले चाहिँ कसरी बुझाइ गरिराखेको छु भनेदेखि म सुन्नु, मैले मेरो बुझाइ
तपाईँलाई एउटा म तपाईँलाई यही भनिदिन्छु, तपाईँकै नेताले तपाईँ केपी शर्मा ओली पक्षको होइन, माधव कुमार नेपालको पक्षको नेताले भन्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले ठाउँ ठाउँमा बेतालले बोल्दाखेरि हामीलाई त्यहाँ जान समस्या भइरहेछ। जो मधेस केन्द्रित राजनीति गर्छन् तपाईँका दलका नेताहरू, उहाँहरूले त्यस्तो गुनासो गर्नुभएको छ।
अब म यो विषयमा आउँला। मैले अहिले खालि तपाईँले राख्नुभएको प्रश्नलाई मात्रै, उहाँले अहिले हाम्रो पार्टी अध्यक्षले अभिव्यक्त गर्न खोज्नु भएको कुरा, उहाँले बोल्नुभएको कुरा हो। मैले उहाँको विषयलाई चाहिँ नि कसरी बोल्नुभएको भनेर विषय जस्टिफाई गर्नु कुरा त होइन। उहाँले प्रसङ्गमा रुकुम रोल्पा जहाँ हिजोको माओवादी युद्धकालमा एउटा ठुलो एउटा चाहिँ नि आधार इलाका जस्तो बनेर रहेको कारणले गर्दाखेरि त्यहाँका जनताहरूले अझै पनि प्रतिस्पर्धामा खुला ढङ्गले जान सक्ने वातावरण चाहिँ नि तयार हुन नसकिरहेको परिस्थिति अझै छ भनेर भन्ने सन्दर्भमा त्यसलाई साङ्केतिक रूपमा भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई। अब लोकतन्त्रै आएन, गणतन्त्रै आएन भनेर भन्ने कुरा त अब त्यहाँ पनि स्थानीय तहको निर्वाचन भएको छ, त्यहाँ एमाले दुईवटा गाउँपालिका जितेको छ रोल्पामा, रुन्टीगढी र अर्को एउटा गाउँपालिका, त्यसपछि गएर नेपाली कङ्ग्रेसले पनि जितेको छ।
भोलि झापा मोरङ सुनसरीमा एमालेको सोचभन्दा फरक परिणाम आयो भने झापा मोरङ सुनसरीमा लोकतन्त्र आएको छैन भनेर प्रचण्डले भने भने तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, अब उहाँले कुन अर्थमा कसरी भन्नुहुन्छ त्यो हामी चाहिँ सुन्नु
त्यो त प्रश्न देखिन्छ, तपाईँको पार्टी अध्यक्षले व्यङ्ग्य गर्नुभएको माओवादीलाई, त्यो त प्रश्नै देखिन्छ नि, यसमा त लुकाएर भन्ने कुरै छैन नि।
होइन, व्यङ्ग्य गर्नुभएको भन्दा पनि त्यहाँको अवस्थालाई चित्रित गर्न चाहिँ अलिकति खोज्नु भएको हो उहाँले, बुझ्नु भएन।
म तपाईँको आशय मैले बुझ्छु, म
त्यहाँ एक प्रकार सुन्नु, अघि तपाईँले भन्नुभयो माओवादीका 10-12 जना सेन्ट्रल कमान्डका नेतृत्वको त्यो थलो भएको हुनाले गर्दा त्यहाँ चाहिँ अरू राजनीतिक दलहरूले राजनीतिक रूपले प्रतिस्पर्धा गर्न अझै पनि अप्ठ्यारो छ कि कठिन छ कि भन्ने अर्थमा बोल्नु भएको हो जस्तो लाग्छ मलाई।
बिराडीज्यू, त्यस्तो छ अवस्थामा अरू पार्टीको प्रवेश नै हुन नसक्ने अवस्था छ। हुन त त्यहाँबाट त कसरी कङ्ग्रेसले जित्यो त?
त्यस्तो भए कसरी एमाले जित्यो त, त्यसो भए काङ्ग्रेसले कसरी जित्यो त? त्यसबाट नि यसको जवाफ प्रश्न छ नि। त्यहाँ जतिको राम्रो लोकतन्त्र कहीँ रहन्छ, त्यत्रो वर्चस्व भएको माओवादीको ठाउँमा पनि अर्को दलले गएर जित्दो रहेछ त।
10 वर्ष युद्धको आधार इलाका भएको ठाउँमा काँग्रेस र एमालेको पनि विजयी।
त्यहाँ कुनै प्रकारको आधार इलाका हो, उद्गम स्थल पनि हो, ऐतिहासिक स्थल पनि हो रोल्पा। त्यसो त झापालाई अहिलेसम्म एमालेलाई पुरानो पुराना कम्युनिस्टहरूले झापाली भन्छन्। त्यो स्थान त एमालेको त्यो थियो नि, तर त्यही ठाउँमा राप्रपाको जगजगी, त्यही ठाउँमा अरू पार्टीको चाहिँ नि जगजगी,
हुन्छ,
पहिलो संविधान सभाको निर्वाचन त माओवादीकै नै दबदबा देखिएको थियो।
त्यो भएको कारण त देखियो। त्यस कारणले हामीले त्यसो भनेनौँ, जसो
भन्नुभयो पुष्पकमल दाहालले पनि पहिलो संविधान सभाको निर्वाचन पछिको मत परिणाम आएपछि दुई चार कुरा भन्नुभएको छ,
होइन त मैले अघि भने
भन्नुभयो। कुखुरा र चिलको कुरा गर्नुभयो।
पनि भन्नुभएको छ।
होइन, त्यहाँ मैले भने माओवादीले अब भनेको कुरा त सबै मलाई याद छैन, माओवादीले प्रथम चुनावमा अलिअलि दम्ब गरेको चाहिँ स्वीकारिसकेको छु त मैले, किन आफू ठुलो पार्टी भयो, यस्तो ठुलो पार्टी भयो कि प्रत्यक्षमा त बहुमतै ल्यायो, समानुपातिक भएपछिमा।
अछेक्न नसक्ने अवस्थामै पुर्याइदियो तपाईँहरूलाई त।
त्यस कारणले त्यो अलिकति मात चढ्यो। त्यो कारणले गर्दा त्यस्तो हुँदो रहेछ। 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो, त्यो जनमत अपच भयो नेपाली काङ्ग्रेसलाई र आफैले त्यो चाहिँ संसद विघटन गर्यो। त्यस्तो हुँदो रहेछ होइन। त त्यही कारणले गर्दाखेरि अहिले रुकुम रोल्पा हाम्रो एकदम ऐतिहासिक थलो, हाम्रो माओवादीको उद्गम स्थल, माओवादीका केन्द्रीय नेता तथा महत्त्वपूर्ण जनमुक्ति सेनाका कमान्डरहरू भएको ठाउँ, त्यहाँ चाहिँ कति राम्रो लोकतन्त्र रहेछ कि अर्को पार्टीले गएर पनि मजासँग चुनाव लडेर जित्न पाउँदो रहेछ।
यही सवाल मैले अनन्त पौडेलज्यू राखेँ। अब यसलाई तपाईँ बिराडीज्यूको यो सवाल तपाईँको जवाफ मैले चाहिएँ अब।
होइन, मैले मेरो जवाफ भनेको चाहिँ रुकुम रोल्पा जस्ता ठाउँहरूमा लोकतान्त्रिक अभ्यासमा रहेका दलहरू जो लामो समयदेखि लोकतान्त्रिक अभ्यासमा छन्, लोकतान्त्रिक आन्दोलनमा छन्, ती दलहरूको उपस्थिति अपेक्षाकृत भएन भन्ने अर्थमा यी अभिव्यक्ति आएका हुन्।
खैर, यो विषय प्रसङ्ग अहिले ताजा हुनाले अहिले मैले सामाजिक सञ्जालहरू पनि यसले धेरै चर्चा पाए हुनाले यो विषय उठाएको हुँ।
ठिक छ।
बिराडीज्यू, गुरुङज्यू, अब जुन किसिमको मत परिणाम हामी देखिरहेछौँ, धेरैले आकलन गरेका छन्, कङ्ग्रेसको चाहिँ कति आउँछ अन्तिममा? कङ्ग्रेसको पार्टीको आन्तरिक समीक्षा, आन्तरिक जुन पार्टीको सबैतिरबाट आउँछ नि, तपाईँहरूले तयारी गर्नुहुन्छ, कस्तो अपेक्षा गरेको छ, कतिसम्म आउन सक्ने अहिलेको यो जुन किसिमको परिणामहरू आइरहेछ, कङ्ग्रेसले कस्तो अपेक्षा गरेको छ अन्तिममा?
यसमा चाहिँ के हुन्छ भने सदर मत र बदर मतमा निर्भर गर्छ। जस्तै यसपालि धेरै मतहरू बदर भइरहेको स्थिति छ। जस्तै हेटौँडामै हामी नेपाली काँग्रेस जम्मा 600 समथिङ मतले हार्यो, तर त्यहाँ लगभग तपाईँलाई 5000 भन्दा बढी मत चाहिँ हाम्रो बदर भयो होइन। 5000 मत बदर हुँदाखेरि हामी चाहिँ 600 भन्दा कम मतले हार्यौँ। अब त्यसै गरेर अरू धेरै ठाउँमा त्यस्ता चाहिँ नतिजाहरू आएका छन् जहाँ चाहिँ धेरै मतहरू बदर हुने र थोरै मतले हामी हार्ने स्थिति छ। यसको अर्थ के भने कङ्ग्रेसलाई भोटै नहालेको होइन, कङ्ग्रेसलाई भोट हाले, तर भोट हाल्दाखेरि चाहिँ बदर भएर गयो।
त्यो बदर मतको हेर्दा प्रतिशत हेर्दा त माओवादी र एमालेको पनि उस्तै छ।
होइन, माओवादी र एमालेमा त्यस्तो छैन। तपाईँलाई जस्तै तपाईँले भन्दाखेरि एमाले जहाँ चाहिँ कोलिसन गर्यो, जस्तै त्यति बेला काठमाडौँमै हेर्ने हो भने एमाले राप्रपासँग कोलिसन गर्दाखेरि चाहिँ भोट खास गरी कोलिसन भएको ठाउँहरूमा जहाँ चाहिँ त्यस्तो ठाउँमा मत बदर भएको सम्भावनाहरू चाहिँ धेरै भएर गएको छ, होइन?
मत बदर भन्दा पनि तालमेललाई नरुचाएको पनि देखिन्छ।
त्यस नरुचाएर होइन, भोट माग्दाखेरि मैले अघि नै भने तपाईँलाई होइन,
जस्तो एमाले र राप्रपा बीच काठमाडौँमा जुन देखियो
त्यो एमाले र राप्रपा बीच पनि मेयर र उपमेयरमा तालमेल भयो, वडामा त तालमेल भएन। काँग्रेस र माओवादी बिचमा पनि मेयर र उपमेयर या प्रमुख र उपप्रमुख वडामा तालमेल भएन। वडामा तालमेल नहुँदा गल्ती कहाँनिर भयो भने वडामा भोट माग्दा जस्तै सात छाप चाहिँ रुखलाई हालौँ भनेर चाहिँ भोट मागिन्छ, होइन? भोट मागिँदाखेरि के हुन्छ भने अब तल वडाले पनि त्यो भोट माग्ने भयो, भोट माग्दाखेरि एउटा चाहिँ फलानालाई हाल, अरू चाहिँ छवटा यसमा हाल भनेर त माग्ने भएन, या पाँचवटा जुन हुन्छ वडाको आफ्नो पाँचवटा चाहिँ रुख चिन्हमा हाल भनेर माग्दाखेरि मान्छेले दिँदाखेरि के छ भने ल बायाँ साइडको एक नम्बरमा रुख छ भनेर भनेपछि रुखै रुखमा हाल्ने भयो भन्दा तालमेल के हुन्छ, त्यसरी चाहिँ गडबड भएर अहिले अनुमान गर्न नसक्ने स्थिति। कङ्ग्रेसलाई भोट नआएर काँग्रेस हारेको छैन कि कङ्ग्रेसलाई आएको भोटहरू चाहिँ
भोट दिने तरिका नमिल्दाखेरि काँग्रेस पछाडि पर्यो, बदर भयो।
बदर भएर धेरै ठाउँमा। र कतिपय ठाउँमा तपाईँलाई कस्तो भएको छ भने जस्तै ल्याप्चे लाउनुहुन्छ, होइन, यसरी दियो, कसै सिग्नेचर गर्नु त सिग्नेचर गर्नुहुन्छ, अब कसैले जान्नु भएन ल्याप्चे हान्नुभयो, त्यही त ल्याप्चे हानेपछि त्यो के गर्यो भने अधिकृतले ब्यालेट दिनुहुन्छ, ब्यालेट यसरी पक्रिने बित्तिकै के भयो, त्यो ल्याप्चे त लाग्यो, लागेपछि बदर भयो।
मतदान शिक्षाको अभाव देखियो यसमा।
त्यस्तो सामान्य कुराहरूले पनि के छ भने मतहरू धेरै बदर भएको स्थिति छ। हामी के चाहन्छौँ भने कम्तीमा अब हुने ठाउँहरूमा या अब हुने निर्वाचनहरूमा योले निर्वाचन आयोगले मात्र होइन, राजनीतिक दलहरूले पनि मतदातालाई चाहिँ आफ्नो शिक्षा कसरी दिने, कसरी कम मत बदर हुन सक्छ त्यतातिर जाँदा चाहिँ राम्रो
अब मत मात्रै माग्ने होइन, मतदान गर्ने तरिका पनि सिकाउनु पर्यो।
हो।
निर्वाचन आयोगको मात्रै, सञ्चार माध्यमको मात्रै भर पर्नु भएन।
एकदम एकदम त्यो हाम्रो पनि दायित्व हो, त्यसमा चाहिँ त्यो हामीले पनि गर्नुपर्छ। र खास गरिकन राजनीतिक दलहरू, तिनका विद्यार्थी सङ्गठनहरू, होइन, तिनका चाहिँ के अरे यो युवा भातृ सङ्गठनहरू र खास गरी यसमा सबैभन्दा ठुलो महत्त्व चाहिँ कस्तो हुन्छ भने पत्रकारहरूको, शिक्षकहरूको, प्राध्यापकहरूको, जो चाहिँ डाइरेक्ट पब्लिकसँग, जस्तै हेल्थ असिस्टेन्टहरू हुनुभयो, महिला स्वयंसेविकाहरू हुनुभयो, जो चाहिँ पब्लिकसँग डाइरेक्ट टचमा हुने जुन पेसाका मानिसहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
सबै सरकार निकायहरूले त्यसमा चासो राख्नुपर्छ।
उहाँहरूलाई परिचालन गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्तै हो बिडारीज्यू, अलिक प्राविधिक समस्या पनि हो।
होइन, यो प्राविधिक समस्या त ग्यारेन्टी हो, किनभने तपाईँले मकवानपुरमा त चुनाव सम्पन्न भइसक्यो, रिजल्ट भइसक्यो नि।
भयो, भइसक्यो।
अब नेपाली काँग्रेस र माओवादी केन्द्रको त्यहाँ हेटौँडा नगरपालिकामा अनन्तजी पनि त्यही महानगरपालिकाको हो, म पनि त्यहीँको हो होइन।
तपाईँहरू दुवैजना हेटौँडावासी हुनुहुन्छ।
अब त्यहाँ चाहिँ हामीले तालमेल गऱ्यौँ, गुरुजीले भने जस्तै वडामा तालमेल थिएन,
त्यसमा अल्मलिए।
वडामा तालमेल थिएन। अब के भयो त भने उपमेयरको भोटको मात्रै बदर सङ्ख्या 13,000 चाहन्छन्,
उपमेयरको बदर सङ्ख्या 13,000।
13,000 चाहन्छन्। अब भन्नुहोस् उहाँले पाउनुभयो, मलाई एक्ज्याक्ट थाहा भएन, त्यही 13-14 हजारै पाउनु भएको छ होइन जस्तो लाग्छ, मैले बिर्सेँ है। अब भनेपछि त त्यो दुई हजुर 14,000 उहाँको सदर मत छ, पाउनु भएको छ,
14,000को राउन्ड
बदर मत 13,000 छ।
बदर मत फेरि 13-14 हजार छ भनेपछि त्यो मान्छेले चुनाव हारे कि जिते? उनको मात्रै उपमेयरको मात्रै बदर थियो, मैले मेयरपट्टिको गएको होइन। एउटा त त्यो समस्या भयो। अर्को मतदाता शिक्षाको अभावले गर्दा विभिन्न थरी छ। फेरि यो हाम्रो माओवादीको चाहिँ हँसिया हथौडा रहेछ, हँसिया हथौडामा हँसिया हथौडा भन्दा छ हँसिया एक नम्बर आउँदो रहेछ, अनि हँसियालाई पनि हाल्ने मान्छे प्रशस्त
हस्य हतौडा। तपाईँहरूको समस्या हँसिया र तारा नेकपा मालेकोमा पनि देखिएको छ, पार्टीमा पनि मतदाता छ।
लाई पनि यो चाहिँ हाम्रो दीर्घकालीन पहिलादेखिको समस्या हो।
पहिलो संविधान सभा, दोस्रो संविधान सभा तपाईँले त्यो दुःख पाउनु भएको थियो, अहिले पनि।
त्यसो भए हुनाले मैले भने यो चाहिँ प्राविधिक कुरा, यो प्राविधिक कुराले नि काम गरेको छ। अर्को माओवादीकै कुरा हकको कुरा गर्नुहुन्छ भने योभन्दा अघिल्लो चुनावलाई हेर्नुहोस् न, प्रथम चरणको चुनावलाई 46 ठाउँमा माओवादीले जित्यो, 52 ठाउँमा माओवादी दोस्रो भयो, साह्रै थोरै भोटले।
52 स्थानमा दोस्रो स्थानमा छ।
अब 500 भन्दा कम भोटले 30 ठाउँमा हार्यो होइन। अब त्यस्तो प्रकारको पनि हाम्रो क्यालकुलेसन।
खैर, म एकैछिनको विश्रामपछि अरू थुप्रै सवाल जवाफ लिएर उपस्थित हुनेछु। अरू पनि छ यहाँ, निर्वाचनको जोर घटाउ आकलन समीक्षा पनि गर्नुपर्ने छ, अरू विषय पनि छ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुनुहुन्छ। हामी तीन प्रदेश सिधा कभरेजमा छौँ र त्यो सँगसँगै निर्वाचनको समीक्षा पनि गर्दैछौँ। स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन, एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज प्रत्यक्ष हेर्दै हुनुहुन्छ। हामी ताजा मत परिणाम पनि जानकारी दिँदैछौँ भने निर्वाचनको समीक्षा पनि गर्दैछौँ। र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति धेरैलाई चासो पनि थियो र दललाई चिन्ता पनि थियो र कुन प्रदेशमा कसको पकड रहने र कुन पकड जमाउने भन्नेमा दलहरू प्रमुख दल काँग्रेस, एमाले, माओवादी बीचमै बढी प्रतिस्पर्धा देखिएको छ र सङ्केत तिनै देखिएको छ। अहिलेसम्म नेकपा एमाले अग्रस्थानमा छ, त्यो सँगसँगै पछ्याउँदैछ नेपाली काँग्रेस र सँगसँगै बिस्तारै उक्लिँदैछ नेकपा माओवादी केन्द्र पनि। हामी समग्र स्थानीय तहको यो तिनै चरणको निर्वाचनको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी, नेपाली काँग्रेसका नेता कल्याण गुरुङ र त्यसैगरी नेकपा एमालेका नेता अनन्त पौडेल। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म बिडारीज्यूबाट प्रारम्भ गर्छु। यो स्थानीय तहको पहिलो संस्करण र दोस्रो संस्करणको निर्वाचनले अब तेस्रो संस्करणलाई कति दबाब र प्रभाव राख्न सक्छ?
होइन, यो स्वतन्त्रै हुन्छ, दबाब हुँदैन। किन भन्नु होला भने यो दुईटा निर्वाचनको परिणामले राष्ट्रिय राजनीतिलाई त फरक पार्छ, तर सरकार बनाउने कुरा होइन, कानुन बनाउने कुरा, नीति निर्माण गर्ने कुरालाई धेरै फरक पार्दैन। किनभने संविधानद्वारा प्रदत्त अधिकार जुन गाउँपालिका नगरपालिकालाई दिएको छ, यो चाहिँ विकेन्द्रीकरणको सिद्धान्त अनुसार गएको होइन। राज्यको शक्ति तिनवटा तहबाट प्रयोग गर्ने यो संवैधानिक व्यवस्था हो। अब राज्यको पुरा शक्ति जुन छ त्यो शक्तिलाई तीन तहले प्रयोग गर्छ, प्रदेशले, सङ्घले र स्थानीयले।
स्थानीयले
यो त्यस्तो भए हुनाले अब
मैले भन्न खोजेको असोज 2 को निर्वाचनप्रति जुन संशय छ, यी 6वटा प्रदेशमा निर्वाचन सम्पन्न भइसके पछाडि असोज 2 को निर्वाचन सुनिश्चित बन्दै गएको हो भन्न खोजेँ मैले।
होइन, असोज 2 को निर्वाचन सुरु जहिले घोषणा गर्यो नि, एक त घोषणा नगरे भए पनि हुन्थ्यो, गर्यो, गरेपछि म अब सत्तालाई समर्थन गर्ने भावनाले मैले त्यसमा टिक्का टिप्पणी गर्दिनँ। असोज 2 गते चुनाव हुन्छ,
तपाईँ त तिनै चरण होइन कि एउटै चरणमा सम्पन्न गर्नुपर्छ भन्ने पक्षको मान्छे हो।
गर्नुपर्छ भन्नेमा थिएँ। अब त्यो दलले सरकारले गरिसक्यो होइन। त्यसकारण असोज 2 को चुनाव राजपा भन्ने अहिले जुन नयाँ पार्टी छ, मधेस केन्द्रित दलहरू समूह, उहाँहरूले अब यो चुनावमा चाहिँ नि गडबड गर्छु भन्नुभयो भने त उहाँहरूलाई यति नराम्रो ब्याकफायर भन्छन् नि, यति नराम्रो असर पर्दछ, यति नराम्रो चाहिँ नि हिर्काइ हुन्छ जनताले।
दलहरूको समूह।
अब देशभरिका जनताले एउटा अधिकार प्राप्त गरे, आफ्नो गाउँमा बजेट आयो, आफ्नै गाउँमा सारा अधिकार आयो, आफ्नै गाउँको नेताले त्यो अधिकार प्रयोग गर्छ। अब जनताले केन्द्र प्रदेश धाउनै पर्दैन, सरकार खोज्न अन्त जानै पर्दैन, व्यवस्थापिका न्यायपालिका कार्यपालिका तिनटैको काम त्यही गर्छ, बजेट पनि वाक्कै त्यही गएको छ हुने।
वरिपरिका प्रदेशका वरिपरिका जिल्लामा प्रतिनिधित्व हुन्छ, त्यहाँ हुँदैन।
अब त्यही एउटा 2 नम्बर क्षेत्रमा चाहिँ यो साराबाट वञ्चित गराउने काम कसले गर्यो भने सरकार चुनाव गर्न चाहिरहेछ, प्रतिपक्षी चुनाव गर भनिराखेको छ, त त्यहीको नेताले चाहिँ म गर्दिनँ, त्यो पनि अधिकांश हारेको नेताले। नत्र तपाईँको उपेन्द्र यादव चुनावमा भाग लिने कुरामा विजय गच्छेदारको कुरा भयो, त्यही राजपाभित्र पनि चाहिँ नि महेन्द्र यादव जस्ता
विजय कुमार गच्छदार चुनावमा गएका छन्, जो निर्वाचित छन् उनीहरू।
उनीहरूले निर्वाचनमा भाग लिनुपर्छ भनिराखेका जस्ता, कयौँ ठाउँमा अहिलेकै 5 नम्बर प्रदेशमा पनि स्वतन्त्र उम्मेदवार उठाइरहेको अवस्था, यो सम्पूर्ण कारणले गर्दाखेरि 2 नम्बरको चुनाव अब त्यो चुनाव हुन्छ भन्ने कुरामा त कुनै शङ्का गर्नुपर्ने भएन।
जबरजस्त अब हुन्छ।
बरु राजपाले अहिलेदेखि चुनावको तयारी गरेर जानु पर्यो। यसको अर्थ हामीले जुन चाहिँ नि संसदमा पेश गरेको चाहिँ नि संविधान संशोधनको कुरा छ त्यसलाई पनि हामी ओझेलमा पार्दैनौँ। एमाले समर्थन गर्यो भने त्यो पास हुन्छ, उसले समर्थन गरेन भने त्यो पास हुन गाह्रो हुन्छ। त्यसकारण हाम्रो प्रयास 2/3 पुर्याउने हुन्छ, सत्तारूढ दलको प्रयास। त्यसो भए
असोज 2 अगाडि नै संविधान संशोधन प्रयास हुन्छ, तर सफल या असफल के हुन्छ त्यति थाहा छैन।
को प्रयास हुन्छ, केही गरी त्यो प्रयास सफल भएन भने, होइन, प्रयास सफल भएन भने त राजपाले मान्नु पर्यो नि। त्यस कारणले मैले पहिले पनि संसदमै भने त पास भयो भने एमाले चुप लागेर चुनावमा जानु पर्यो, संशोधन पास भयो भने।
हो, अह अह
संशोधन फेल भयो भने राजपा चुप लागेर चुनावमा जानु पर्यो। संसदको निर्णय त मान्नु पर्यो नि भन्ने कुरा चाहिँ गरे हो।
यदि संसदीय प्रक्रियालाई मान्ने हो भने, लोकतन्त्रलाई मान्ने हो भने।
त्यस कारणले त्यो चुनाव ग्यारेन्टी छ।
अह गुरुङज्यू, जहाँ काँग्रेस एमाले माओवादीको प्रभाव र दबाव वर्चस्व छ पहिलो संविधान सभा दोस्रो संविधान सभामा, तर त्यसको कब्जा अहिलेसम्म चाहिँ राजपाले गरिरहेछ। हामीले यो जो मिति सार्नु अगाडि देखियो, आज पनि हामीले धेरै 2 नम्बर प्रदेशबाट त्यहाँका जनताको भावना समेटेका छौँ। उहाँहरू निराशाजनक मत व्यक्त गर्दै हुनुहुन्छ, किनकि सबैतिर स्थानीय तहको निर्वाचन भइसक्यो, सबैले स्थानीय तहको जनप्रतिनिधि पाइसक्यो, तर हामीले पाउन सकेनौँ भनेर उनीहरू त्यो गुनासो गर्दै थिए। मैले भन्न खोज्या त्यहाँको मत काँग्रेस एमाले माओवादीको, तर त्यहाँको राजनीतिक कब्जा राजपाको।
होइन, के हो भने 2 नम्बर प्रदेशको मनोभावनालाई सत्ताले अहिलेसम्म राम्रोसँग नबुझेको जस्तो लाग्यो मलाई, जसको सत्ता भए पनि।
अह अह
अहिले कङ्ग्रेसकै सत्ता छ, कङ्ग्रेसको सत्ताले पनि 2 नम्बर प्रदेशको मनोभावनालाई, राजनीतिक मनोभावनालाई चाहिँ बुझ्नुपर्छ। पहिलो कुरा त के हो भने स्थानीय तहको सङ्ख्या त्यहाँ बढाउनै पर्छ। स्थानीय तहको सङ्ख्या नबढाइकन हामीले चुनाव घोषणा गर्दैमा भोलि चाहिँ द्वन्द्वको बिउ रोप्नु र बिउ बाँकी राख्नु बाहेक अरू हुँदैन।
अह
र दोस्रो कुरा के हो भने संविधानमा संशोधन गर्ने कुरामा एमाले समर्थन गर्नै पर्छ। यदि एमाले समर्थन गरेन, एमालेको कारणले गर्दाखेरि भोलि चाहिँ त्यहाँ चाहिँ द्वन्द्वको के छ भने बिउ रहिरह्यो भने त्यसले पनि भोलि मुलुकलाई राम्रो गर्दैन। मुख्य कुरा निर्वाचन गर्नु या भोट हुनु नहुनु होइन, मुख्य कुरा त्यो निर्वाचनमा सबै शक्ति, सबै राजनीतिक शक्तिहरू सहभागी भयो कि भएनन्, प्रमुख कुरा चाहिँ त्यो हुन्छ। एउटा पनि राजनीतिक शक्तिले एउटा पनि बहिष्कार गरिदियो या चाहिँ भाग लिएन या चाहिँ बिथोल्न थाल्यो भने त्यसले के गर्छ भने द्वन्द्वको बिउ रोपिन्छ। हामीले द्वन्द्वको नराम्रो घाउ बिहोरेका छौँ।
अह
खास गरिकन नेकपा भन्नु अहिलेको माओवादी केन्द्रसँगको जुन द्वन्द्व थियो, हामीले 12 बुँदे समझदारीपछि होइन, त्यसो संविधान सभाको निर्वाचन गरेर होइन अन्तरिम संविधानबाट बल्ल बल्ल संविधान निर्माण भयो। र अर्को द्वन्द्वको घाउ अहिले मधेसमा छ, तराई मधेसमा जुन द्वन्द्वको घाउ छ र यो द्वन्द्वको घाउलाई चाहिँ यदि हामीले राम्रोसँग निको पार्न सकेनौँ, प्रमुख राजनीतिक दलहरू खास गरिकन सत्तामा रहेका राजनीतिक दलहरू काँग्रेस, एमाले र माओवादी केन्द्र, यो तिनै मिलेर तराई मधेसमा रहेका राजनीतिक दलहरूसँग राजनीतिक संवाद सहमति गरेर अगाडि बढ्यौँ भने त्यो चुनावले साकार रूप लिन्छ।
अह
खालि प्राविधिक रूपमा यदि हामीले चुनाव गर्ने, बजेट छुट्याउने, विकास निर्माण गर्ने, आम पब्लिकलाई सोध्नु हो भने त आम पब्लिक चुनावकै पक्षमा हुनुहुन्छ।
तपाईँले भन्न खोजेको राजनीतिक मुद्दा सम्बोधन गरेर जानुपर्छ, नभए त्यहाँ असन्तुष्टि कायम रहन्छ, त्यसकारण त्यो भोलिसम्म त्यसले असर पार्न सक्छ भन्ने तपाईँको भनाइ।
हो आम पब्लिक होइन, के छ भने आम पब्लिकलाई सोध्नु भने आम पब्लिक निर्वाचनको पक्षमा हुनुहुन्छ, निर्वाचन चाँडोभन्दा चाँडो होस् भन्ने पक्षमा हुनुहुन्छ। तर त्यहाँको जुन राजनीतिक दलहरू खास गरी एमाले, माओवादी र काँग्रेस र फोरम र फोरम लोकतान्त्रिक, यी 5वटा दल या राप्रपा भनौँ, या 6-7वटा दल बाहेक अरू दलहरू जो महत्त्वपूर्ण भूमिकामा त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सोध्नु हो भने उहाँहरू जबसम्म स्थानीय तहको सङ्ख्या वृद्धि हुँदैन, अझ उहाँहरूले त सुरुबाटै के भन्नुभएको छ भने यो जुन छ भोटर लिस्टको नामावली ल्याउनु पर्यो होइन, नयाँ प्रक्रिया नै सुरु गर्नु पर्यो, किन उहाँहरूलाई त निर्वाचन चिन्ह छैन।
अह अह
निर्वाचन चिन्ह नभए स्वतन्त्रमा लड्ने उहाँहरू स्वतन्त्रमा लड्न दिनु त्यो राजनीतिक परिपक्वता हुन्छ त?
उहाँहरूको 6वटा पार्टी छ, 6वटा पार्टीमध्ये एउटा स्वतन्त्र अथवा एउटा चुनाव चिन्ह लिए त भइहाल्छ।
नै हामी सत्तामा रहेका राजनीतिक दलहरू नै, हामी सत्तामा रहेका राजनीतिक दलहरू या प्रतिपक्षमा रहेका राजनीतिक दलहरू या निर्वाचन आयोग, यसको पनि राजनीतिक परिपक्वता त देखिँदैन नि कि महत्त्वपूर्ण राजनीतिक दललाई स्वतन्त्रमा चुनाव लड भन्नु त राम्रो देखिँदैन।
अह
त्यसैले उहाँहरूको जुन कुराहरू पुरा गर्न सक्ने कुराहरू मलाई लाग्छ यी निर्वाचन आयोगले पुरा गर्न सक्ने कुराहरू निर्वाचन आयोगले पुरा गर्नु पर्यो, सरकारले पुरा गर्न सक्ने कुराहरू सरकारले पुरा गर्नु पर्यो र संसदबाट पुरा हुने कुरालाई संसदले पुरा गर्नु पर्यो र नेकपा एमाले साथ दिनु पर्यो।
अह
यदि नेकपा एमाले साथ दिएन भने भोलि तराई मधेसमा यदि द्वन्द्वको सानो घाउ पनि बाँकी रह्यो भने त्यसले मुलुकलाई भोलि अशान्त बनाइरहन्छ र मुलुक अशान्त भयो भने जुन हामीले जुन परियोजनाको लागि जस्तै अहिले बिडारी सरले या पौडेल सरले जुन भन्नुभयो कि तीन तहको स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, केन्द्रीय तह, यो तीन तहले चाहिँ संवैधानिक अधिकारहरू दिएको छ र तिनै तहमा चाहिँ हामी चाहिँ एकदम स्वतन्त्रपूर्वक काम गर्न सक्छौँ।
अह अह
एउटा पनि प्रदेशमा भोलि अशान्ति भयो भने त्यसले 6वटा प्रदेशलाई असर गर्छ, चाहे कुनै पनि प्रदेश होस्।
त्यसैले कुनै पनि एमाले पनि जिम्मेवार हुनु पर्यो, काँग्रेस पनि जिम्मेवार हुनु पर्यो, माओवादी केन्द्र पनि जिम्मेवार हुनु पर्यो र राजपा पनि जिम्मेवार हुनु पर्यो, फोरम लोकतान्त्रिक पनि जिम्मेवार हुनु पर्यो, राप्रपा पनि।
त्यसकारण एमाले बढी जिम्मेवार हुनुपर्छ र राजपा पनि जिम्मेवार हुनु पर्यो।
मुलुकमा भएका सम्पूर्ण राजनीतिक दलहरूको साथसाथै निर्वाचन आयोगले पनि अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गले एउटा राजनीतिक निर्णय गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
पौडेलज्यू, असामान्य छ। अब जुन तपाईँहरूले संविधान संशोधनमा देखाएको राज्यपालले प्रस्तुत गरेका मुद्दाहरू सबै साँगुरिएर एक ठाउँमा आइसकेका छ। अब धेरै छन्, धेरै प्राविधिक विषयहरू मात्रै बाँकी छन्। मधेसको आन्दोलनमा क्रममा घाइते भएकाहरूलाई क्षतिपूर्ति, शहीद घोषणा लगायतका विषय प्रसङ्ग छन् र त्यति मात्र होइन, सङ्ख्याको आधारमा केही स्थानीय तहको सङ्ख्या वृद्धि गरिदिने मात्रै छ। यति मात्र अब एमाले त्यति धेरै राष्ट्रियताको चिन्ता गर्ने अवस्था त छैन अब।
हामीले एउटा ऐतिहासिक गल्ती गरिसकेका छौँ।
आहा
62-63को मुभमेन्ट पछाडि मकै भटमास बाँडे चाहिँ गरी हामीले जुन नागरिकता बाँड्यौँ नि तल, यो हिस्टोरिकल मिस्टेक हो। एउटा सार्वभौम राष्ट्रको
आहा
त प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले एउटा मुचुल्का बनाएर पाँचवटा दलले मुचुल्कामा सही गरेर जुन ढङ्गले हामी गयौँ, आजको परिणति म त्यही देख्दैछु।
आहा
र सङ्ख्या थप्ने हो भने पनि रैथाने र अङ्गीकृतको छानबिन गरेर चाहिँ सङ्ख्या थप्नुपर्छ।
त्यसो भए
हामी अहिले म भन्दैछु, नेपाली काँग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, हामी मधेसका होइनौँ।
अब समस्या जहाँको तहीँ नै रहनेछ। अह
मधेसको धरतीमा टेकेर नेकपा एमाले नेपाली काङ्ग्रेसले राजनीति गरेन। दुर्गानन्द झा कसको, रामऋषि यादव कसको, मुनेश्वरी यादव कसको, हिजोका लोकतान्त्रिक आन्दोलनमा शहादत गर्ने, लोकतन्त्रको आन्दोलन बिगुल फुक्ने यी सबै राजनीतिक पार्टीहरू मधेसमा त्यहीँबाट उब्जेका होइनन्, होइन?
ती मुद्दा त सबै राज्यपालले छोडिसकेका छ।
सुन्नुहोस्,
यतिसम्म तपाईँ त काँग्रेस एमाले माओवादीलाई यति साथ दिएका छन् कि हिजो यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने पक्ष यतिखेर निर्वाचनको मैदानमा छ भनेपछि अब पनि
त्यही त म भन्दैछु, संविधान संशोधनको विषय उठाएर जुन तलको जनताले प्राप्त गर्ने अधिकार अहिले जुन कुण्ठित गर्न खोजिँदैछ नि, संविधान, यो संविधानै पुनर्लेखन गर्नुपर्छ, संविधान यो काम छैन, अर्कै संविधान बनाएर तल लगेर मधेसी जनतालाई पढाउने राजनीतिक दलहरूले फेरि प्रधानमन्त्री छान्न त दगुरेर आउँछन्, छारतोष ठोकेर आउँछन् प्रधानमन्त्री छान्नको लागि। अब अहिले के सुनिँदैछ, यो वर्तमान सरकारले चाहिँ नि हाम्रो ध्यान यताउति गरेन, अब चाहिँ नि यसको समर्थन फिर्ता सिर्ता लिएर अर्को सरकार बनाउने हो कि यही संविधान अन्तर्गत भन्ने खालको कुरा पनि छलफल चर्चामा आएको कुरो यसो मिडियामा म सुन्दैछु।
आहा
भनिसकेपछि मकसद अर्कै देखिन्छ क्या, जे हो अन्तर्मनको कुरो त्यो आम जनताले थाहै पाएका छैनन्। त्यसले गर्दा वास्तवमा अहिले जनतालाई अधिकार सम्पन्न बनाउने गरी जुन स्थानीय सरकार तल जाँदैछ, सिंहदरबारको सरकार त टेलिभिजनमा हेर्ने र रेडियोमा सुन्ने न हो, जनताले छाम्दा भेट्टाउने सरकार त स्थानीय सरकार हो।
आहा
मर्दा पर्दा बिहा गर्दा बसाइँ सर्दा वृद्ध भत्ता प्राप्त गर्दा जम्मै थोक पाउने सरकार त त्यो स्थानीय सरकार हो।
आहा
त्यो सरकार तल बन्न खोज्दैछ। आफू मन्त्री प्रधानमन्त्री हुनको निम्ति माथि लुछाचुँडी गरेर दौडने, जनताले आफ्ना प्रतिनिधि छान्न चाहिँ नदिने र यो चाहिँ गर्नै पाउँदैन, यो चाहिँ हुँदै हुँदैन र यो चाहिँ कुनै एउटा अडङ्गा तेर्स्याएर जुन गर्ने कुरो छ, यसमा कमसेकम पनि संविधान जारी गर्ने राजनीतिक दलहरू एकछिन म सकिहाल्छु।
तर अचम्म एउटा विषय के छ,
संविधान जारी गर्ने राजनीतिक दलहरू संविधान कार्यान्वयन गर्ने तहमा पनि एउटै मेसो मिलाएर जाने खालको परिस्थिति बन्दाखेरि चाहिँ यो बढी सहज हुन्थ्यो।
त्यसको बढी जिम्मेवारी त अब एमाले प्रति देखिएको छ नि, किनकि सबै दल एकातिर एमाले एकातिर देखिएको छ।
होइन, एमाले संविधान संशोधन गर्नै हुँदैन, यो वेद बाइबल कुरान हो, यो चाहिँ असंशोधनीय दस्तावेज हो पनि भन्दैन।
अनि तपाईँले आशंका गरेको, तपाईँले राष्ट्रियतासँग जोडेका विषय त अब कुनै पनि छैनन्।
अब सुन्नु न, दुईवटा विषय त मुलुकको सर्वोच्च न्यायालयले अहिले थानको लगाएको विषय छ, मधेस र पहाड चाहिँ छुट्याउने खालको विषय, सङ्ख्या थप्ने विषय पनि अहिले थानको लगाएको विषय छ र अब हामी यो विषयलाई फेरि उठान गरेर अहिलेको अवस्थामा जान सक्ने अवस्था रहँदैन।
अह अह
भइसकेपछि अहिले राजपाले, आखिर राजपाले पनि अहिले के महसुस गर्न बाध्य भएको छ भने वास्तवमा हाम्रो सर्वेन्द्रनाथ शुक्लाजीले त आफ्नो त गरिहाल्नुभयो तल, त्यहाँ चाहिँ स्वतन्त्र उम्मेदवारहरू उठाएर पनि अब चाहिँ रोक्नु पर्यो, हाम्रो नेता कार्यकर्तालाई त रोक्नु पर्यो, जनतालाई हामीलाई मतदाता त जोगाउनु पर्यो भनेर उहाँहरू जानुभयो,
त भनिसक्नुभयो, विजेश कुमार गुप्ताज्यूले पनि भनिसक्नुभयो। उहाँले प्रष्टै भन्नुभएको छ, जसको लागि हामी जसको विरुद्ध लड्यौँ उनीहरूलाई फेरि किन मौका दिने, त्यसकारण हामी स्वतन्त्र भयो भने प्रतिस्पर्धा गऱ्यौँ भनेर त उहाँले भनिसक्नु भएको छ।
फेरि मौका दिने हो। जब यो अवस्था देखिसकेपछि ठिक छ, संविधान
तर पनि एउटा ठुलो ठाउँ 2 नम्बर प्रदेशमा अब एउटा दललाई त्यति लामो सङ्घर्ष गरेको दललाई त सेफ ल्यान्डिङ त दिनु पर्यो नि।
होइन
राजनीतिमा त्यो विषय पनि महत्त्वपूर्ण हुँदो रहेछ।
होइन त्यो विषय महत्त्वपूर्ण हुन्छ। नेकपा एमाले हाम्रो पार्टीले यो विषयमा हामी लचकताका साथै यो विषयमा सोध्छौँ, तर राष्ट्रिय स्वाधीनताका सवालहरू, राष्ट्रिय अखण्डताका विषयहरू, भौगोलिक अखण्डताका विषयहरूमा चाहिँ हामी सम्झौता गर्दैनौँ।
त्यसमा त्यो त तपाईँले भनेको राष्ट्रिय स्वाधीनताका सवालहरू त अब ती त सबै विषय लगभग उहाँले पनि छोडिसकेको अवस्था छ। उहाँले खुलमखुला भनिसक्नु भएको छ हामीलाई ती विषयहरू थाँती राखेर अहिले शहीदलाई देखेका समस्या, क्षतिपूर्ति, घाइतेको जिम्मा सरकारले लिनु पर्यो।
होइन, यी विषय छ। त्यहाँ अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि भएर आइसके उनीहरूका मतभार कायम गर्ने, राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा, राष्ट्रिय सभाका निर्वाचन सन्दर्भमा उनीहरूलाई चाहिँ त्यहाँ नगराउने जे खालको चाहिँ जुन संशोधनमा आएको छ, अब यो विषय त यी निर्वाचित जनप्रतिनिधिहरूले फेरि यो विषय उठाउँछन्।
अत्यन्तै प्राविधिक विषयहरू छ।
यो विषय अब हाम्रा मात्रै राजनीतिक दलका यहाँ माथि टाउको सरसल्लाह गरेर हुनेवाला छैन। अब त 744 इकाइमा चाहिँ ती आइसक्यो उनीहरू, हाम्रो अधिकारलाई अब कटौती गर्ने गरी कसरी आउन सक्नुहुन्छ भनेर भन्ने ढङ्गले त्यो विषय उठ्छ।
अब स्थानीय तहबाट आएर निर्वाचित भएकाहरूको पनि सवालको पालो जोडिन्छ।
भनिसकेपछि मलाई लागेको चाहिँ अहिलेको विषयमा राष्ट्रिय जनता पार्टी जसले मधेसको एउटा हिस्सा भन्छु म, प्रतिनिधित्व गर्छ।
मैले भन्न खोजेको असोज 2 को निर्वाचन अब काहीँ समस्या
असोज 2 को निर्वाचन अगाडि मुलुकका प्रमुख राजनीतिक दलहरू र राजपाको बीचमा बसेर सकेसम्म एउटा समझदारी बनाएर निर्वाचनमा जानुपर्छ, निकास आउँछ, निर्वाचनमा जानुपर्छ।
एउटा निकास आउँछ, एउटा निकास आउँछ। खैर अब म फेरि निर्वाचनतर्फै जान्छु। यो तपाईँहरूको राष्ट्रियताले त स्थानीय तहको दोस्रो संस्करणमा त्यति धेरै काम गरेन भनेर विश्लेषण भइरहेछ।
होइन
राष्ट्रवादी तपाईँहरूको नारा, राष्ट्रियतासँग सम्बन्धित जोडेका नारा,
होइन, दुई तिनवटा विषय छन्। हेर्नुहोस्, हामीले राष्ट्रियताको विषय हो, एमालेको मात्रै विषय हो भन्ने ढङ्गको बुझाइ भयो भने पनि यो ठुलो गम्भीर त्रुटि र भुल हुन्छ भन्ने मलाई लाग्छ।
त तपाईँहरूको प्रचार प्रसार त ठ्याक्कै त्यस्तै थियो नि, राष्ट्रियता भनेको एमालेको मात्रै जिम्मेवारी हो, अरूको त हेर्ने मात्रै हो।
होइन होइन, त्यो हामीले उठायौँ त्यो विषय, अरू राजनीतिक दलहरूले पनि त्यो विषय उठाउन स्वतन्त्र हुनुहुन्छ, उठाउनु पर्ने विषय हो।
अनि तपाईँसँग सँगै भएका के अरे चाहिँ कल्याण गुरुङ र रामनारायण बिरारी चाहिँ अराष्ट्रवादी हुन् त?
होइन होइन, मैले त्यसो भनेकै छैन, होइन, मैले त्यसो भनेकै छैन।
होइन, अरू दललाई पनि त
नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा यो विषय कहाँबाट बढी पेचिन्दा भएर आयो भने नि, हामीले नाकाबन्दी पछाडि उठ्यो, त्यसपछि गएर अर्को एउटा विषय के उठ्यो भने नेपालका धेरै सरकारहरूले प्रयत्न गरेको तर हुन नसकेको चाहिँ हामी एउटा राष्ट्रबाट वेष्टित भएर बाँधिएर बस्नुपर्ने जुन विषय थियो, हामीले व्यापार र पारवहन सन्धि चाहिँ नेकपा एमाले नेतृत्वको पूर्ववर्ती सरकारकै पालामा हामी अर्को थर्ड कन्ट्रीसँग पनि जोडिन सक्ने, अर्को समुद्रसँग पनि जोडिन सक्ने पारवहन व्यापार सन्धि गरिएको विषय, त्यो विषय पनि यो विषयसँग जोडिएर आएको छ।
नाकाबन्दी पछि तपाईँले यो मुद्दा पाउनुभयो। अनि एउटा छिमेकीलाई धारे हात लगाएर अर्को छिमेकीलाई अङ्कमाल गरेर कहीँ समस्याको हल हुन्छ त?
होइन, छैन, धारे हात लगाउनुको छैन, धारे हात लगाएको छैन।
दुवैलाई अङ्कमाल गर्नु पर्यो नि, दुवै पक्षलाई त साथ दिनु पर्यो नि त।
हामी होइन, हामी सन्तुलित परराष्ट्र नीतिकै आधारमा, किनभने एकापट्टि मात्रै आधारित भएर नि त सन्तुलित कुरो होइन नि त, त्यो त असन्तुलित कुरो हो नि।
अनि अहिलेको सरकारले असन्तुलित परराष्ट्र नीति लिएको छ त।
अहिलेको सरकारले असन्तुलित परराष्ट्र नीति लियो भनेर म भन्दिनँ, तर व्यापार तथा पारवहन सन्धि त गरेको कुरा त स्वीकार्न पर्यो नि, सिङ्गो राष्ट्रले स्वीकारेको विषय छ।
अनि त्यो त पुष्पकमल दाहाल, केपी शर्मा ओलीले सुरु गरेको पुष्पकमल दाहालले त अन्त्य गर्नुभयो, त्यसलाई चाहिँ टुङ्ग्याउनु भयो। अनि उहाँ चाहिँ कसरी अराष्ट्रवादी हुनुभयो?
होइन, हामीले कसैलाई अराष्ट्रवादी भनेकै छैनौँ।
होइन, मैले
यो त अब मान्छे आफैले मनभित्र म चाहिँ अराष्ट्रवादी भएँ कि क्या, ओली मात्रै राष्ट्रवादी भयो कि क्या भनेर सोच्ने कुरा त त्यो त अन्तर्मनले सोच्ने विषय त होइन नि त। हामीले उठायो यो विषय, यो विषयलाई अलिकति रुचाएका पनि छन् युवाहरूले, विशेष गरी आज
त्यसकारण अलिकति स्थानीय तहको यो पहिलो र दोस्रो संस्करण निर्वाचन थोर बहुत मत तपाईँहरूलाई बढी आएको छ।
मेबी पर्छ
राप्रपाको हिन्दू राष्ट्रसँग सम्बन्धित मुद्दा जस्तै होला फेरि तपाईँहरूको हालत पनि।
राप्रपाको हिन्दू राष्ट्रको मुद्दा त यो राप्रपाको हिन्दू राष्ट्रको मुद्दा, राप्रपाको हिन्दू राष्ट्रको मुद्दा राजनीतिक अवसरवाद हो।
हिन्दू राष्ट्रलाई देखाएर राप्रपाले दोस्रो संविधान सभाको निर्वाचनमा जस्तै मत लिएर
एमालेको यो मुद्दा नेपाल राष्ट्रप्रति समर्पित कुरा हो।
बिगारी उहाँले भनेको एमाले उठाएको राष्ट्रवाद मुद्दा चाहिँ सान्दर्भिक हो, अवसरवाद होइन। राप्रपाको हिन्दू राष्ट्र हुनुपर्छ चाहिँ अवसरवादी मुद्दा हो। तपाईँ यसमा यी दुई विषयलाई कसरी कुन रूपमा लिनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अराष्ट्रवादी कोही छन् भने त्यसलाई त जनताले पनि खेद्छन्, त्यो सत्तामा जान पनि सक्दैन, देश मुलुकै जनतै डुबाउने
अराष्ट्रवादी हो भने
हो भने। त्यस कारणले तपाईँले अघि भन्नुभयो नि, एउटा करेक्सन गर्छु म, प्रचण्ड प्रधानमन्त्री पहिलोपल्ट हुनुभयो नि, त्यही बेलादेखि चिनसँगको जुन रेलको मार्ग, पारवाहन सन्धिको कुरा होइन, र नाकाहरू विभिन्न नाका खुलाउने, चिनसँगको नाका खुलाउने कुरा त्यही बेलादेखि सुरु भएको थियो। त्यसलाई ओलीको सरकारले अगाडि बढायो। त्यो ओलीको सरकारले अगाडि बढाएको कुरालाई अहिलेको प्रचण्ड सरकार आएर फाइनल गरिदियो। यदि दुवै उतापट्टि चाहिँ के अरे एउटा देशमा मात्रै भर पर्ने कुरो गर्ने हो भने। अब दोस्रो कुरो नाकाबन्दी प्रचण्ड सरकार आएपछि खुले होइन,
केपी शर्मा ओली सरकार आएपछि
केपी शर्मा ओलीकै पालामा खुले। अब भारतसँग साँठगाँठ गरेर खुला भन्ने हो भने त उहाँलाई दोष आउने भयो नि त। त्यो के कारणले बन्द गरे, के कारणले खुला, उहाँकै पाला भए। त्यस कारणले भारतसँग चाहिँ उहाँको एकदम उल्टा उत्पात छ भन्ने कुरो पनि जुन हल्ला चाहियो नि, भारतका केही नेतासँग ओलीजीको होला, त्यो सम्भावना हुनसक्छ, केही नेतासँग राम्रो होला।
अह
त त्यसो भए हुनाले यतापट्टि गएर हामीले राष्ट्रियताको कुरा गाँस्नु हुँदैन। यो राष्ट्रियता साझा सवाल हो, सबै दलहरूको सवाल हो। सबै दलभित्र अराष्ट्रवादी मान्छे पनि हुन सक्छन्, सबै दलभित्र ती अराष्ट्रवादी जुन मान्छेहरू छन् तिनीहरूलाई पहिचान गरिकन चाहिँ नि दलीय हैसियतले गर्नुपर्ने कारबाही हुन्छ, जनताले पनि कारबाही गर्छन्। त्यसो भएको हुनाले राप्रपा भनेको चाहिँ यो राजनीतिक दलै होइन। हेर्नुहोस्, हिजोका पञ्च
विचार,
अनि उनीहरूले नाम बदलेर आएका मान्छे उही, टाउको उही, गिदी उही, सबै चिज उही, तर उसको नाम फरक गरेर आएर चाहिँ नि ऊ चाहिँ नि त्यो राप्रपा भन्ने पार्टी राजनैतिक दलै होइन।
प्रवृत्ति, आचरण, संस्कृति, संस्कार उही। तर पत्याए त फेरि जनताले पत्याए त।
कसले पत्यायो?
हेर्नुहोस् त, काठमाडौँ उपत्यकावासीले दोस्रो संविधान सभाको निर्वाचनमा समानुपातिक तर्फको मत पत्याउँछन् एकचोटि त्यो मानिसहरूले।
होइन त हो त बताएँ मैले हो। त्यस कारणले 30-30 वर्षसम्म शासन गरेको पार्टी राजाको नामबाट गर्छ, फेरि त्यसपछि हिन्दू धर्म मिसाइदिन्छ, त्यसपछि ल्याएर चाहिँ नि राजा मिसाइदिन्छ।
अह
अनि राजावादी पनि केही त छन् नि मुलुकमा, 250 वर्ष शासन गरेको राजाका आउरे बाउरे खैरेहरू त छन् नि। अनि हिन्दू भनेर जुन प्रकारको अराजनैतिक अधार्मिक काम हो त्यो, धर्मको नाममा गरेको अधार्मिक काम। त्यसो भएको हुनाले अलिअलि भोट चाहिँ नि आउनु त्यो बेलामा आएको हो।
स्वभावत ठिकै हो तपाईँको भनाइमा।
त्यस कारणले त्यो उसको पनि हो। अब उसले जसरी चाहिँ गरेको छ त्यस्तै राष्ट्रियता भनेको एमाले मात्रै गर्छ, चिनसँग सम्बन्ध वा एमाले मात्रै गर्यो, भारतसँग सम्बन्ध चाहिँ नि जुधेर गरे बस्यो भनेको कुरा पनि खण्डित कुरा हो, त्यो उपयुक्त कुरा होइन।
अह
त्यस कारणले त अहिले चाहिँ नि हाम्रो देश त यस्तो देश हो, संसारमै अचम्मको देशमध्ये पर्छ यो। विशाल विशाल ठुलो देश, धेरै धेरै जनसङ्ख्या भएको, संसारको सबभन्दा बढी जनसङ्ख्या भएको, संसारको चाहिँ नि तेस्रो जनसङ्ख्या भएको मुलुक दुईतिर छ, माझ सानो 3 करोडको चाहिँ नि जनसङ्ख्या भएको हाम्रो मुलुक।
अह
त्यस कारणले हामीले बडो सन्तुलनको परराष्ट्र नीति, समान दूरीको परराष्ट्र नीति, त्यो काममा चाहिँ नि अहिलेको सरकार जो चाहिँ नि कन्टिन्यू भइराखेको छ प्रचण्डको नेतृत्वदेखि अहिलेसम्म यसले काम गरिआएकै छ।
अह अपनाउनु पर्छ।
त्यस कारणले राष्ट्रियता भनेको त्यो। अर्को राष्ट्रियता भनेको के हो भने देशमा जतिवटा जाति छन्, जतिवटा भाषा छ, हाम्रो बहुभाषिक राष्ट्र होइन यो, बहुधार्मिक राष्ट्र होइन यो, त्यो त हामीले संविधानमा लेखिसक्यौँ त। बहुभाषिक राष्ट्र, बहुधार्मिक राष्ट्र, बहु सांस्कृतिक राष्ट्र भनेपछि हामीले तिनीहरूलाई एकताबद्ध गरेर एक ढिक्का बनाएर लैजानु राष्ट्रियता हो कि तिनीहरूलाई एकबद्ध गर्न नसक्नु चाहिँ राष्ट्रियता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले पनि यो राष्ट्रियताका कुरा, यो धर्मका कुरा अमिल्ला कुरा हुन्, कुनै राजनीतिक दल विशेषले एकलौटी लिने कुरा होइनन्। धर्मको बारेमा हामी जति सचेत छौँ त्यति राप्रपा छ। मैले एकचोटि सदनमा बोलेको छु, तपाईँले चाहिँ याद गर्नुपर्ने, मूर्ति चोरी चोरी बेच्नेहरू धर्मका नाम लिने, मूर्ति बेचुवाहरूले धर्मका नाम लिने,
अह मूर्ति चोर्नेहरू धर्मको नारा बनाउने।
नाममा राजनीति गर्ने। त्यस कारणले त मूर्ति बेचेकै होइन भनेर नियम आपत्ति पनि भएको छ मेरो, मैले बोलिरहेको बेलामा। भोलिपल्ट सांस्कृतिक मन्त्रीले मैले 31वटा देशबाट मूर्तिहरू फिर्ता ल्याएँ भनेर जवाफ दिनुभयो, बेच्या मूर्ति। अहिले पनि हिजो अस्ति तपाईँको चाहिँ नि टेलिभिजनमा आइराखेको थियो मूर्तिहरू फिर्ता आयो भनेर, खोजी खोजी ल्याउँदैछ, कसले बेचेको थियो?
हो हो। अह
अब देशको राम्रा राम्रा मूर्ति, सनातनदेखिका मूर्ति खोजी खोजी चोर्नेहरू धर्मको कुरा गर्ने भनेर मैले भने जस्तै अहिले राष्ट्रियताको कुरामा पनि अब मैले चित्तै दुखाउनु त छैन, होइन, चित्तै दुखाउनु त छैन, तैपनि अब स्मरणसम्म गराउनु पर्ने कुरा, सबभन्दा राष्ट्रवादी अराजनैतिक राष्ट्रघाती एमाले हो भनेर कसले बोले?
एकपटक चाहिँ झुक्क्याउन सकिँदो रहेछ। अह
मैले हो, वामदेव गौतमले बोले हो।
त्यही पनि खुला मञ्चबाट।
त्यस कारणले यी स्मरण मात्रै गराएँ मैले, उहाँहरू राष्ट्रघाती हो भनेर म अहिले भन्दिनँ।
अह
त्यस कारणले मैले चाहिँ के भने राष्ट्रियता सबैको प्यारो छ, एमालेको प्यारो छ, माओवादीको प्यारो छ, कङ्ग्रेसको प्यारो छ, अब देशमा भएका सबै राजनीतिक दलको प्यारो छ।
खैर, जसरी एमाले यदि शुद्ध मनले राष्ट्रियताको भावना बोकेको भने सबैले बोक्नुपर्छ।
होइन, उसले मात्रै बोक्नु परेन नि, त्यो त सामूहिक कुरा हो, सामूहिक स्वार्थको
सबैले बोक्नुपर्छ, काँग्रेस, एमाले, माओवादी, राप्रपा सबैले बोक्नुपर्छ। गुरुङज्यू, यही सवाल तपाईँलाई पनि।
अनि यसमा मलाई उहाँले भने जस्तै मलाई एउटा कुरा झलझली याद आउँछ कि यो लोकतन्त्रमा चाहिँ कस्तो हुँदो रहेछ, एउटा राम्रो लोकतन्त्रको सबभन्दा राम्रो पक्ष के हो भने एउटाको आमसभामा चाहिँ अर्को सुन्न जाने, अर्को दलको मानिस सुन्न जाने, खुला मञ्चमा आमसभा भइरहने।
अह अह अह
कङ्ग्रेसको आमसभामा पनि एमाले अरू पार्टीका साथीहरू सुन्न आउनुहुन्थ्यो र यो एमालेको आमसभा पनि रत्न पार्कमा बसेर खुला मञ्चमा नगए पनि हामी सुन्थ्यौँ। त्यति बेला
छेउछाउमा बसेर तपाईँहरू पनि सुन्नुहुन्थ्यो।
टनकपुर सन्धि पास भयो, शेरबहादुर देउवाको पालामा टनकपुर सन्धि पास भइसकेपछि एमाले पार्टी फुट्यो, नेकपा एमाले र नेकपा माले भयो। एउटाको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको थियो, अर्कोको नेतृत्व वामदेव गौतमले गर्नुभएको थियो।
अह
र नेकपा एमालेको सभा भयो, सभा भएपछि खुला मञ्चमा 16 जनाको राष्ट्रघाती भ्रष्टाचारीहरूको लिस्ट उहाँहरूले सार्वजनिक गर्नुभयो। एक नम्बरमा वामदेव गौतमको नाम राख्नुभएको थियो। मलाई अझै याद छ त्यो कुरा, अझै सम्झना छ, नपत्याए त्यति बेलाको तपाईँले राष्ट्रघाती
भ्रष्टाचारीको।
भ्रष्टाचारी। अह
भ्रष्टाचारी दुइटै। त्यसपछि गएर मालेको सभा भयो, वामदेव गौतमजीले गर्नुभयो। उहाँले सरासर नाम राखेको मलाई अझै याद छ। एक नम्बरमा राष्ट्रघाती माधव के अरे भ्रष्टाचारी माधव नेपाल, 2 नम्बर झलनाथ खनाल, 3 नम्बर केपी ओली, यसरी 16 जनाको नाम उहाँहरूले राख्नु भएको थियो।
अह अह
आज दुवै पार्टी मिलेको छ। मलाई अझै स्मरण छ, म आफै रत्न पार्कमा बसेर सुन्न गएको र आज दुइटै पार्टी मिल्नु भएको छ। उहाँहरूले अब वामदेव गौतमजीले को ज्यादा भ्रष्टाचारी को ज्यादा चाहिँ के भनेर उहाँहरूले भन्नुहोला, या माधव नेपाल, झलनाथ खनालजी र ओलीजीले भन्नुहोला, हामी यसमा टिप्पणी गर्दैनौँ।
अह
उहाँहरूको कुरा अहिले पनि टेपमा छ, भिडियोमा छ, होइन। मेरो एउटै भनाइ के हो भने म बारम्बार यो कुरा मैले देशव्यापी रूपमा उठाएको छु। संसारभरि जुनसुकै देशको संविधान होस्, सबैभन्दा ठुलो अपराध भनेको राष्ट्रघाती अपराध हो। राष्ट्रघातभन्दा ठुलो अपराधै हुँदैन, त्यसको निम्ति सबैभन्दा ठुलो सजाय हुनुपर्छ।
अह
र यो राष्ट्रघाती भन्ने अपराध जुन छ त्यो चाहिँ त्यत्तिकै कसैलाई यत्रो तल्लो शब्दले गाली गर्न पाइँदैन। कुनै राजनीतिक दलले अर्को राजनीतिक दललाई, कुनै व्यक्तिले अर्को व्यक्तिलाई छ भने प्रमाणसहित लिएर आउनु पर्यो।
नत्र बोल्नु भएन।
त्यो बोल्नु जसले बोल्छ त्यसलाई के छ भने त्योभन्दा बढी सजाय हुनुपर्छ। देशको संविधानमा प्रमाणित भयो भने त राष्ट्रघातीले जे सजाय पाउँछ त्यो प्रमाण त्यो के छ भने दिनुपर्छ।
तर भोलि प्रमाणित भयो भने त।
त्यो सजाय जुन हुन्छ त्योभन्दा बढी सजाय दिनुपर्छ। तर यदि होइन भने, जस्तै ज्यान मारा भनेर भनिसकेपछि ज्यान मार्नेलाई के सजाय छ त कानुनले, त्यो दिनु पर्यो।
अह अह
होइन भने ज्यान मारा जसले पाए त्यसलाई भन्न पाउँछ? तल्लो स्तरको गाली तपाईँले मलाई, मैले तपाईँलाई गरेर गाली गर्न पाउँछु? राजनीतिक असहमति हुनसक्छ, विमति हुनसक्छ, राजनीतिक रूपले राजनीतिक कुरा गरौँ न। र खास गरिकन यो कम्युनिस्ट उसमा कस्तो हुन्छ भने तपाईँलाई यो कङ्ग्रेसमा चाहिँ त्यस्तो, कङ्ग्रेसमा त्यस्तो कहिले पनि भएन। कम्युनिस्ट पार्टीहरू ज्यादा विभाजन हुने, सबैभन्दा धेरै विभाजन हुने नेपालको कम्युनिस्ट पार्टीहरू एकसाथ साथ हुँदाखेरि हिजो प्रचण्डजीले चाहिँ के छ भने ओलीजीलाई साथ दिँदाखेरि सबैभन्दा बढी राष्ट्रवादी देखिने, सबैभन्दा बढी के छ भनेदेखि एकदम असल व्यक्ति देख्ने, होइन।
त्यति मात्र होइन, कहाँ झन्डै झन्डै एमाले र माओवादी पार्टी एकीकरणको समेत प्रयास सुरु भएको थियो।
अब आज चाहिँ के छ भने प्रचण्डजीले काङ्ग्रेसलाई या काङ्ग्रेसले प्रचण्डजीलाई साथ दिँदैमा प्रचण्डजीलाई गलत देख्ने जुन यो आँखा छ होइन, यो आँखा चाहिँ के छ भने बदल्नु पर्यो।
अह अह
एक कम्युनिस्टले अर्को कम्युनिस्टलाई মানে यति तल्लो स्तरको के के दलाल रे के रे के रे के रे के रे नारा लगाउने, सुन्नुहोस्
मिल्दाखेरि यतिसम्म कम्युनिस्टहरू मिल्दाखेरि वृक्ष पनि हुन्छ, कम्युनिस्टहरू टुक्रिँदाखेरि विष पनि हुन्छ।
होइन, मिल्दाखेरि मानव ती भगवान नै भगवान्कै अवतार हो होइन।
अह
एउटा कुरामा तपाईँ विमति राखिदिनुहोस्, विमति राख्ने बित्तिकै भएभरको जति गाली छ सबै गालीको वर्षा गर्ने, अर्थात् के हो भने हो म भन्दैछु हो होइन, उहाँहरू कम्युनिस्टबाटै आउनुभएको, उहाँहरूले हेरे हुन्छ कम्युनिस्टमा जति धेरै गाली छ हामीलाई त्यो गालीको शब्द पनि बोल्न आउँदैन।
तपाईँ के दायाँ बायाँ हुनुहुन्छ जो कम्युनिस्टको सिद्धान्त पढेर? अह अह अह
हामी त्यो तल्लो स्तरको कहिले शब्द त्यो कङ्ग्रेसमा प्रयोगै हुँदैन, कम्युनिस्टहरूमा जुन प्रयोग हुन्छ होइन। अब अहिले के हो भने कम्युनिस्टहरूले जहिले पनि पुँजीपति के अरे के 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 कङ्ग्रेसलाई देख्ने होइन। सबैभन्दा धेरै धनाढ्य अहिले को छन् नेपालमा? कम्युनिस्टहरू छन् कि छैनन्? सबभन्दा धेरै धनाढ्य, सबैभन्दा धेरै एकले अर्कालाई आरोप लगाउने, एमाले माओवादीलाई, माओवादीले आरोप, सुन्नुहोस्।
काँग्रेस रैथाने धनाढ्य, कम्युनिस्टहरू नवधनाढ्य तपाईँले चाहिँ भन्न खोज्नु भयो।
अर्को तेस्रो कुरा नै तेस्रो कुरा म तपाईँलाई भन्दैछु, बोर्डरको सुरक्षा, बोर्डरमा बसेका मानिसहरूले सधैँ के प्रहरी, सेना र सशस्त्र प्रहरीले मात्रै बोर्डरको सुरक्षा गरिरहेको छ कि बोर्डरमा बसेका हाम्रा नागरिकले सुरक्षा गरिरहेछ?
अह
बोर्डरमा बसेका नागरिकले दुःख कष्ट सहेर भए पनि बोर्डरको सुरक्षा, राष्ट्रको रक्षा गर्नुभएको छ नि। उहाँहरूको जुन राष्ट्रप्रतिको ममता छ, उहाँहरूको जुन राष्ट्रियताप्रतिको ममता छ, जो त्यो भावना, त्यसलाई हामीले स्यालुट गर्ने कि नगर्ने, त्यसलाई हामीले के छ भने सलाम गर्ने कि नगर्ने?
त्यही नै राष्ट्रवाद हो।
त्यसैले उहाँहरूको जुन काठमाडौँ बसेर मात्रै के छ भनेदेखि एकदम ठुला ठुला कुरा गरेर मात्रै हुँदैन। कुनै पार्टीको के छ भने ठुलो नेता हुँदैमा या प्रधानमन्त्री हुँदैमा के छ भने एकदम ठुल्ठुलो कुरा गरेर चाहिँ हुँदैन। त्यहाँ बसेको जो गरिब जनताहरू छन्, त्यहाँ बसेका जो दैनिक काम गर्ने मजदुरी गर्ने जनताहरू छन्, उनीहरूले राष्ट्र के छ भने सीमामा बसेर जुन दुःख कष्ट खपेर भए पनि जुन राष्ट्रको नाममा के छ भने राष्ट्रियतालाई जसरी जोगाएर राख्नुभएको छ, त्यो के छ भने भावनाको हामीले कदर गर्नुपर्छ, त्यो सलाम गर्नुपर्छ।
अह
र हामी के चाहन्छौँ भने अहिलेको स्थितिमा हेर्नुहोस्, नेपालमा खास गरिकन जातीय सद्भाव र धार्मिक सहिष्णुता एकदमै आवश्यक छ। त्यस्तै राजनीतिक सहमति र सहकार्य र एकता आवश्यक छ।
पनि अत्यन्तै धेरै आवश्यकता छ।
यो तीनवटा चिज यस कारणले आवश्यक छ कि हामी अहिले सङ्क्रमणकालीन परिस्थितिबाट भर्खर भर्खर उर्किँदैछौँ। यदि हामीले राजनीतिक सहमति, सहकार्य र एकता कायम राखेनौँ, जातीय सद्भाव र धार्मिक सहिष्णुता कायम राखेनौँ भन्ने सानो कुनै पनि फिलुङ्गोले पनि भोलि के छ भने ठुलो के छ भने डढेलो निम्त्याउन सक्छ।
ठुलो भोलि डढेलो आगलागी हुन सक्छ।
त्यसैले अघि पनि मैले भने अहिले 2 नम्बर प्रदेशको निर्वाचन हुन बाँकी छ, हैन?
अह अह
कसैले पनि हामी कोही बढी सिट जितौँला, कोही कम सिट जितौँला, कोही जित्दै नजितौँला, तर जित्दै नजिते पनि के छ भने राजनीतिक दल त हो, राजनीतिक दलको एउटा मुद्दा हुन्छ।
अह
त्यसैले राजनीतिक दलले मुद्दा उठान गर्दाखेरि पनि एक अर्कालाई एकदमै ज्यादा तल्लो स्तरले गाली गर्ने के छ नगरौँ, सम्बोधन गर्नुपर्छ।
यदि जायज मुद्दा छ भने सम्बोधन गर्नुपर्छ।
दोस्रो कुरा के हो भने हामीले अब जुन बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक संविधानमा लेखेर मात्रै भएन, ती कुराहरू देशको सबै सेक्टरमा, सबै क्षेत्रहरूमा प्रतिबिम्बित पनि गराउन सक्नुपर्छ। त्यसको लागि प्रमुख राजनीतिक दलहरूको जिम्मेवारी हो र संविधानमा संशोधन गरेर या संविधानमा लेखिएका कुराहरूलाई कानुन बनाएर कार्यान्वयन गराएर हुन्छ कि त्यतातिर चाहिँ हामी लाग्नुपर्छ।
पौडेलज्यू, धेरै सवाल तपाईँप्रति लक्षित छ, तपाईँ मुसु मुसु पनि हाँस्दै हुनुहुन्थ्यो यो राष्ट्रियताको मुद्दा जोडिँदाखेरि।
अब यो यस्तो छ,
अब
सिसाको घरमा बसेर बटुवालाई ढुङ्गाले हान्नु हुँदैन। नेपाली कङ्ग्रेसले त्यति धेरै चोखो चाहिँ नदेखे हुन्छ। उहाँले धेरै धनी कम्युनिस्ट भन्नुभयो। अब भ्रष्टाचारीहरू कता बढी छन् त्यो पनि हेरे हुन्छ।
मुद्दा कसले बेसी खेपेका छन् भने तपाईँको त्यही उठाउनुहुन्छ।
फुलको माला 139 किलोको लाएर को चाहिँ को निस्कन्छ, को निस्कन्छ होइन?
अब
अब प्रमाणित रूपमा भ्रष्टाचारी करार गरेर धन सम्पत्ति बढी कमाएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए बापत कतिवटा कम्युनिस्ट नेता दण्डित भएका छन् अदालतबाट। यो त आम नेपाली जनताले देखेको कुरा हो नि, दिनको घाम जत्तिकै सामान्य छ त
काँग्रेस रैथाने धनाढ्य, कम्युनिस्टहरू नवधनाढ्य।
होइन। यस्तो छ नवधनाढ्य तपाईँ अब कसैले आर्जन गरेको विषय आज यो मुलुकमा सारा चाहिने चिज छन्, अख्तियार छ, सतर्कता केन्द्र छ, अड्डा छन्, अदालत छन्, त्यसले प्रमाणित गरेर थुन्दै भयो नि। कसैले के अरे अनियमित ढङ्गले आर्जन गरेको छ भने, तर आर्जित अनियमित ढङ्गले आर्जित भ्रष्टाचार गरेको आरोपमा दण्डित भएर को को निस्किए अनि पार्टीभित्र सबभन्दा बढी मत प्राप्त गर्ने अवस्था कसको छ होइन? यो विषय मैले अब यहाँभन्दा बढी जान चाहिनँ। खालि मैले यति भन्न खोजेको कुरो के हो भने पार्टी विभाजन भइरहेको बेलामा अलिअलि आक्रोश सबैतिर हुँदो रहेछ। काँग्रेस प्रजातान्त्रिक र काँग्रेस हुँदाखेरि पनि हामीले तल जिल्लामा पनि बेहोरेका छौँ। दुई थरी मिटिङमा जनआन्दोलनको बेलामा बेलामा मैले त्यही भने बटुवाले सिसाको ढुङ्गा घरमा ढुङ्गा नहानौँ, त्यो ढुङ्गा आफैतिर फर्केर आउँछ भन्न मात्रै खोजे हो मैले।
काँग्रेस फुट्दा पनि त्यही हालत, एमाले फुट्दा पनि त्यही हालत, माओवादी फुट्दा पनि त्यही हालत।
र विगतमा हामी जनआन्दोलनको के अरे 62-63 को मुभमेन्ट भएको बेलामा दुईवटा अलग पार्टी थियो, एकै ठाउँमा आउन पनि बडो मुस्किल मुस्किल अवस्था हुन्थ्यो, तैपनि फेरि सबै मिलेर मुलुकमा लोकतन्त्र ल्यायो। कल्याणजीले भनेको एउटा कुरासँग म के सहमत छु भनेदेखि अब लडाइँ झगडाको राजनीति चाहिँ यो मुलुकले पचाउँदैन र अब चाहिँ हामीले तल स्थानीय तह, बिचमा प्रदेश, माथि सङ्घ, अधिकार विकेन्द्रित भएर तल जनताको प्रतिनिधिको बिचमा अधिकार गएको र सरकार पनि अब तीन तहको सरकार तल भएको।
सङ्घ
अब अलिकति समस्या के देखिन्छ भने साझा अधिकारका सूचीहरू मिलाउने विषय, साझा अधिकारका सूचीहरूको चाहिँ आएको छ।
क्षेत्र अधिकारको विषयमा बढी समस्या आउँछ प्रदेश र स्थानीय तहमा।
र जस्तो अहिले ब्युरोक्रेसीहरू अहिले नै स्थानीय तहमा गएको यो अधिकार बढी भयो है भनेर कटौतीका निम्ति कहिले आदेशका नाममा, कहिले के का नाममा, अहिले सुरुमै नजन्मिँदै घाँटी निमोठ्ने प्रक्रियामा गयो।
करिब करिब 22वटा अधिकारको।
किनभने सिंहदरबारभित्र बसेर चलखेल गरिरहेको एउटा यस्तो तत्त्व छ हाम्रो मुलुकमा, त्यो चाहिँ नि केही काम गर्न चाहँदैन। एउटै उदाहरण दिन्छु म तपाईँलाई। यो मुलुकको मुख्यालयको उत्तरी पर्खालमा एउटा विदेशी सरकारले सोलर प्यानल राखिदिन्छु, 6 मेगावाट बिजुली निस्किन्छ, सिंहदरबार मात्रै होइन वरिपरिको पनि विद्युत शक्ति आपूर्ति हुन्छ भनेर भनेको 4 वर्ष भयो। यो मुख्यालय त्यहाँ कानको बजा लाउँदैन हेर्नुहोस्। र हाम्रो भित्रको एउटा जड ब्युरोक्रेसी छ नि, त्यो अहिले स्थानीय तहले अधिकार पाएको कुरामा पनि त्यो चिन्तित भइसक्यो र अब अहिले यो त्यो कटौती गर्ने क्रम सुरु भइसक्यो।
अनि अनि त्यो स्थानीय सरकारलाई संरक्षण गर्ने काम चाहिँ फेरि कसले गर्यो?
हो, अब स्थानीय सरकारलाई हो राजनीतिक नेतृत्वले संरक्षण गर्नुपर्छ।
राजनीतिक नेतृत्वले गर्यो।
मैले फेरि दोष यतातिर मात्रै लगाएर हुँदैन, यता चोर औँला ठड्याउँदा तिनवटा औँलाले मैतिर हेरिरहेको छ।
पक्कै पनि।
त्यसले गर्दा हामीले अब कमसेकम पनि मुलुकका सत्ता चलाउने, सत्ता पक्षमा बस्ने, प्रतिपक्षमा बस्ने राजनीतिक दलहरूले चाहिँ अब साँच्चै समृद्धितर्फ जाने, समृद्धिको यात्रा अब हाम्रो सुरु हो। संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र लेखिसक्यौँ, सबै सहमत भएर, होइन? अब हामीले त्यसका आधारहरू, संविधान कार्यान्वयनका यी आधारहरू व्यवस्थित गरिसकेपछि त हामी जानुपर्ने त त्यही दिशातर्फ हो। सधैँभरि यो लडाइँ झगडा, माथापछि एक अर्काको गाली गलौज, यी विषयहरू पनि अब सधैँभरि राजनीतिक विषय अब जनताले रुचाउँदा पनि रुचाउँदैन यो कुरा।
खैर मैले पढेँ, तपाईँहरू सबैको यो घोषणापत्र पनि पढेँ बिरारीज्यू। अधिकांशको घोषणापत्र हेर्दाखेरि राजनीतिक मुद्दा करिब करिब 30%, आर्थिक मुद्दा झन्डै झन्डै 70% देखियो। भनेपछि अब चाहिँ दलहरूलाई चेत खुलेको हो, अब चाहिँ आर्थिक समृद्धितर्फ जानुपर्छ। यो दबाब हो कि नेतृत्वको चेत खुलेको हो?
होइन, राजनीति क्रमशः विकास हुने विषय हो, होइन? कि आमूल परिवर्तन ठुलो चाहिँ नि रक्तिम क्रान्तिले वा चाहिँ शान्तिपूर्ण चाहिँ नि गान्धीवादी क्रान्तिले हुन्छ, तर परिवर्तन पुग्यो अब भन्ने चाहिँ हुँदैन। त्यही कारणले माओवादी पार्टीले संविधानकै बारेमा पनि फरक दस्तावेज संसदमै प्रस्तुत गरेका छ। यो संविधानमा हाम्रो यो यो फरक छ भनेर। अहिले पार्लियामेन्टरी सिस्टम छ अथवा संसदीय प्रणाली छ, हामीले खोजिएका थियौँ प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली। क्रमशः हुँदै हुँदै हाम्रो संविधानमै के लेखेको छ त भने यो चाहिँ मुलुक अब समाजवाद उन्मुख हुन्छ भनेर लेखेको छ।
तर्फ उन्मुख हुन्छ।
भनेपछि अहिले चाहिँ के भने तपाईँले अहिले मलाई पटक पटक सोध्नुहुन्छ नि माओवादीले हार्यो, थोरै भयो, तेस्रो भयो, थोरै भएको छ, यो हामीलाई थाहा थियो त।
अह।
थाहा भएर पनि त प्रचण्डले चाहिँ यो चुनाव गराउँछु नै भन्नुभयो। माओवादीको होमवर्क पुगेको छैन, स्थानीय तहको चुनाव गर्दा हारिन्छ भन्ने थाहा भएरै चुनाव गरायो। किन? संविधान कार्यान्वयन गर्नु। जसले जितेर गए पनि, जुन पार्टीले जितेर गए पनि धर्मनिरपेक्षको विरुद्धमा काम गर्न सक्छ। अब मेचा त एमाले बस्ला मेयर भएर, तर म धर्मनिरपेक्षको विरुद्धमा काम गर्छु भन्न त मिल्दैन।
अह।
म समानुपातिक समावेशी सिद्धान्तको विरुद्धमा काम गर्छु भन्न त मिल्दैन।
अह।
म सङ्घीयता र गणतन्त्रको विरुद्धमा काम गर्छु भन्न त मिल्दैन। त्यस कारणले एक प्रकार के बुझ्दा राम्रो हुन्छ भने कतै जनताले ती दलहरूलाई परिवर्तन हुनु हुँदैन भनेर केही अड्डी ल्याएको थियो नि अलिक पहिला 10-8 वर्ष पहिला, तिनीहरूलाई पनिसमेन्ट दिए त होइन, अब तै बसेर काम गर, जे हुँदैन भनेको थियो अब तै गर, त्यो काम हुँदैन भन्ने नि तै हो, अब त्यो काम गर्ने नि तै हो भनेर एकदम दण्डको रूपमा उनीहरूलाई चाहिँ नि जनमत दिएको भनेर अर्थ लगाउने पनि सैद्धान्तिक रूपमा मिल्छ।
तै गर। अह। र यो सकारात्मक अर्थ पनि हो। अह।
दोस्रो विश्वयुद्धमा जापानिज सेनालाई अमेरिकन अथवा युरोपियन सेनाहरूले कस्तो टर्चर दिएछ भने ठुलो टर्चर दियो।
अह। अह।
जापानिज कमान्डरहरूलाई जापानिज नै चाहिँ नि सिपाहीहरूले गोली हान्नुपर्ने अमेरिकनको अथवा युरोपको चाहिँ नि सेनाको अघिल्तिर कति टर्चर भयो होला। अब अहिले एमाले अथवा नेपाली काङ्ग्रेसले या अरू नै कुनै दलले हामीले धेरै निर्वाचन जित्यौँ भनेर जे भन्दा नि हामी गर्व किन गरिरहेका छौँ भने काम त त्यही गर्नुपर्छ, जे काम चाहिँ नि हामीले भनिआएका थियौँ।
अह।
त्यस कारणले यसमा हामी निराश पनि छैनौँ, खुसी नै छौँ। त्यस कारणले उहाँहरूलाई जनताले पुरस्कार दिए पनि हो, उहाँहरूलाई जनताले दण्ड गरे पनि हो भन्ने अर्थमा चाहिँ नि हामीले बुझ्या
अत्यन्तै सकारात्मक कोणबाट तपाईँले विश्लेषण गर्नुभयो। खैर, म तपाईँलाई एउटा सवाल चाहिँ सोध्नै पर्ने छ आज, यो तालमेलको विषय आउँछु म गुरुजी तपाईँसँग, अरू थुप्रै छ। यो तालमेलमा चाहिँ कम्युनिस्टहरू तालमेल नहुने अनि काँग्रेस र माओवादीको तालमेल, राप्रपा र एमालेको तालमेल, यो तालमेलको विषयमा चाहिँ मान्छेहरू साँच्चै अचम्मित भएको छन्।
होइन। यो चाहिँ जनताले नबुझेर पनि होला, हामीले बुझाउन नसकेका हो।
अँ
हामी त मैले भने खालि दोष हामीमै छ, नेतामा दलमा।
अह अह
जस्तो तपाईँको के हो भने अब यो संविधान पालना गर्छु भनेर शपथ खाएपछि कुनै दल फरकै हुँदैन। जस्तो कमल थापाजीले शपथ के भनेर खानुभयो? यो संविधान पालना गर्छु भन्नुभयो।
गर्छु,
यो संविधान पालना गर्छु भने के हो भन्दा म गणतन्त्र मान्छु भने हो। उहाँले जति बठ्याइ गरे पनि, भाषण जे गरे नि,
आखिर संविधानलाई स्वीकार्छु नै भनेको हो।
संविधान माता गणतन्त्र छ।
अह
उहाँले चाहिँ संविधानमा त धर्मनिरपेक्ष छ, धर्मनिरपेक्षता पालना गर्छु कार्यान्वयन गर्छु भने हो नि। उहाँले त्यो संविधान पालना गर्नुहुन्छ भने उहाँलाई उप प्रधानमन्त्री दिइन्छ भने न हो। के ठुलो कुरो भयो त? उहाँले त्यो पालनै गर्छु भनेपछि त भने जस्तै अब चाहिँ नि एमाले र नेपाली काँग्रेस दुइटैले आफूलाई अहिले दम्बका साथ के भनिरहेको छ, हामी लोकतान्त्रिक पार्टी भन्छ होइन।
दिनु पर्यो।
तर कि दुइटै लोकतान्त्रिक पार्टी रहेछ त। एमाले नाम मात्रै पो नेपाल कम्युनिस्ट पार्टी राखेको छ त, उसले सधैँ प्लिड गर्छ त लोकतन्त्रमा अभ्यास गर्ने हामी पुरानो पार्टी, लोकतन्त्रप्रति समर्पित पार्टी भनिरहन्छ त। अब लोकतन्त्र भने त काङ्ग्रेसले नि त्यही भन्छ।
सबैको साझा हो।
त्यस कारण लोकतन्त्र मान्ने दुईटा पार्टीमध्ये जता गरे नि भयो। या अब वामपन्थी र दक्षिणपन्थी भन्ने कुरै हरायो।
ए अब यो एकजना म एउटा अझ भन्नुहोस्, भनिहाल्नुहोस् त, म अन्तिममा छु।
यसलाई म स्मरण गराउँछु, सानो एउटा स्मरण गराउँछु। मनमोहन अधिकारीले बडो राम्रो इमान्दार मान्छे, उहाँ बडो असल मान्छे होइन, एमालेको चाहिँ नि अध्यक्ष हुनुभयो। त उहाँले प्रश्न भन्नुभएको थियो, यो कम्युनिस्ट झन्डा किन राखेको तपाईँले भनेर उहाँलाई सोद्धा प्रश्न भन्नुभएको थियो, यो हाम्रो ट्रेडमार्क हो, खलास कुरा हो।
मात्र चिन्ह हो।
त्यस कारणले हामीले काङ्ग्रेससँग चाहिँ नि तालमेल गर्नु, एमालेसँग।